ल, आज चाहिँ हामी के सिक्छौँ भन्दाखेरि हामी 20 जना पुग्यौँ। आजको क्लास चाहिँ अलिकति इम्पोर्टेन्ट हुन जान्छ हाम्रो, किनकि आज चाहिँ हामी एड कसरी रन गर्ने त्यो कुरा सिक्छौँ आज हामी नि। 21 जना भयौँ हामी। हामीले केही स्टार्ट गरेको छैनौँ है, अहिले जस्ट now सुरु गर्न आँटेको छौँ। स्टार्ट भयो है। ल, म पहिला तपाईँहरूलाई थोरै कुरा चाहिँ बुझाइदिन्छु। जस्तै कि हिजो एक दुईजनाले बुस्टिङ भनेको के हो भनेर जिज्ञासा गर्दै हुन्थ्यो नि, बुस्टिङ भनेको के हो, कसरी गर्ने नि। अब बुस्टिङमा हामी अहिले डिटेलली त जाँदैनौँ नि, आज हाम्रो लास्ट क्लास हो र हामीले धेरै कुराहरू कभर गर्नु छ नि। र पनि म तपाईँहरूलाई कन्सेप्ट चाहिँ भनिदिन्छु है, यो के हो कसरी हुन्छ भनेर। ल, मैले एउटा सानो नोट जस्तो बनाएको छु, बुस्टिङ र एड म्यानेजर। बुस्टिङबाट पनि हामीले पोस्टलाई बुस्ट गऱ्यौँ भने त्यो मान्छेको फेसबुकमा एडकै रूपमा जाने हो, स्पोन्सर भएर एडकै रूपमा जाने हो। र एड म्यानेजरबाट गऱ्यौँ भने पनि स्पोन्सर भएर एडकै रूपमा जाने हो। तर यो दुइटाको डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि अब त्यो पहिला बुझौँ ल। थोरै 24 जना पुग्यौँ हामी। ल, फर्स्टमा के छ भन्दाखेरि चाहिँ एकदम सिम्पल छ। ल, तपाईँको बुस्टिङ अ पोस्ट यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको it's like giving a small push to an existing post to reach more people. Boosting पोस्टमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि नि, सपोज तपाईँको एउटा फेसबुक पेज छ, तपाईँको एउटा फेसबुक पेज छ, तपाईँले त्यहाँ एउटा पोस्ट गर्नुभयो हो, तपाईँले पोस्ट गर्नुभयो नि, त्यो एक्जिस्टिङ पोस्टलाई नै तपाईँले के गर्ने हो त, बुस्ट गर्ने हो। त्यो एक्जिस्टिङ पोस्टको सपोज तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँले फेसबुकमा एउटा पोस्ट गर्नुभयो हो, यो मैले हाइलाइट गरेको छु, एउटा पोस्ट गर्नुभयो, यही पोस्टकै छेउमा यहाँनिर के हुन्छ त तपाईँको बुस्ट पोस्ट भन्ने अप्सन हुन्छ क्या यहाँनिर। म बुस्टिङमा आज म धेरै डिटेलली जाँदिनँ, मैले हजुरहरूलाई कन्सेप्ट मात्र बताइदिन्छु है। बुस्ट भन्ने तपाईँको यहाँ साइडमा यसरी दिएको हुन्छ क्या, यो भनेको तपाईँको फेसबुकको पोस्ट भयो, त्यो पोस्टकै छेउ तल चाहिँ के हुन्छ, बुस्ट भन्ने अप्सन हुन्छ र तपाईँले त्यो बुस्ट भन्नेमा जस्ट क्लिक गरिदिनुपर्छ र त्यहाँ सर्टेन इन्फर्मेसनहरू हुन्छ, तपाईँले त्यो मिलाउनुपर्छ र तपाईँको पोस्ट बुस्ट हुन्छ नै। अब अर्को के बुझौँ भन्दाखेरि चाहिँ बुस्टिङ अ पोस्ट भनेको चाहिँ it's like a giving a small push to an existing post to reach more people भनेको एक्जिस्टिङ पोस्ट जुन हामीले पोस्ट गरेको छौँ नि, त्यसलाई चाहिँ बुस्ट गरेर चाहिँ धेरैभन्दा धेरै मान्छेलाई देखाउनको लागि हामीले बुस्ट गर्छौँ नै। नेक्स्ट के छ भन्दाखेरि चाहिँ तपाईँको you just click the boost post button on the Facebook or Instagram. Same हो, त्यही बुस्ट तल एउटा पोस्टको तल एउटा बुस्ट भन्ने अप्सन हुन्छ, त्यहाँ तपाईँ क्लिक गर्नुहुन्छ अनि हाम्रो पोस्ट चाहिँ के हुन्छ त, बुस्ट हुन्छ। तर क्लिक गर्ने बित्तिकै बुस्ट हुने होइन नि, क्लिक गरिसकेपछि त्यहाँ सर्टेन कुराहरू हुन्छ, बजेट कति राख्ने नि, कति पैसा राख्ने, एड कसरी देखाउने, त्यो कुराहरू हुन्छ। त्यो कुराहरू पनि तपाईँहरूले त्यहाँ चाहिँ क्लियर गर्नुपर्छ अनि मात्र बुस्ट हुने हो। तर सिम्पल छ यो, त्यस्तो केही गाह्रो छैन, जसले पनि गर्न सक्छ बुस्ट नि। अब अर्को के छ भन्दाखेरि चाहिँ बुस्ट पोस्ट भनेको चाहिँ it's easy and fast but you get a limited control हो। यहाँ चाहिँ अलिकति इम्पोर्टेन्ट आउँछ क्या, बुस्ट पोस्ट चाहिँ इजी छ क्या, सजिलो छ, जसले पनि गर्न सक्छ। तपाईँको पेज छ, तपाईँले पेजमा एउटा फोटो हालिदिनु, फोटो हाल्ने त्यो तल बुस्ट पोस्ट भन्ने आउँछ, त्यहाँ बुस्टमा क्लिक गर्ने, तपाईँको सर्टेन कुराहरू तपाईँ त्यहाँ मिलाउनुहुन्छ, पोस्ट बुस्ट भइहाल्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ लिमिटेड कन्ट्रोल हुन्छ क्या, तपाईँले धेरै मजाले कन्ट्रोलै गर्न सक्नुहुन्न त्यसलाई, तपाईँले मजाले कन्ट्रोलै गर्न सक्नुहुन्न। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एकदम लिमिटेड कन्ट्रोल हुन्छ त्यहाँ एकदम नै। त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ you can select basic goal, you can select a basic goal like comment, share or website click. यहाँ चाहिँ तपाईँले बुस्ट पोस्ट गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ एकदम हुन्छ नि त्यो पातलो पातलो टाइपको हुन्छ क्या, यहाँ चाहिँ तपाईँले धेरै कुरा गर्न सक्नुहुन्न क्या, एकदम लिमिटेड हुन्छ अप्सनहरू। जस्तै कि तपाईँको पोस्ट छ, तपाईँले पोस्टमा धेरै लाइक बढाउनु पर्यो, त्यसको लागि गर्न सक्नुहुन्छ, कमेन्टहरू चाहियो, इङ्गेजमेन्ट गराउनु पर्यो भने त्यसको लागि गर्न सक्नुहुन्छ नि। अब यो के छ भन्दा चाहिँ good for beginner for a quick promotion. यो चाहिँ अब कसैले त एउटा बिजनेस स्टार्ट गर्यो, बिजनेस स्टार्ट गर्ने बित्तिकै अब पोस्टलाई त बुस्ट त गर्नु पऱ्यो नि त। अब एड जस्तो धेरैभन्दा धेरै मान्छेलाई त देखाउनु पऱ्यो। अब त्यो व्यक्तिलाई त अब प्रोफेसनल एड क्याम्पेनहरू चलाउन त आउँदैन सुरुमा, त्यसको लागि त अब ट्रेनिङ लिनै पर्छ नि। अब के गरिन्छ त, बुस्ट पोस्ट भन्ने चाहिँ फेसबुकले दिएको हुन्छ क्या अप्सन। त्यो अप्सनलाई युज गरेर चाहिँ जसले पनि एउटा सामान्य व्यक्तिले पनि पोस्टलाई बुस्ट गर्न सक्छ र धेरैभन्दा धेरै मान्छेको फेसबुकमा चाहिँ हाम्रो पोस्टलाई देखाउन हामी सक्छौँ नि। बुस्टिङ पोस्टको भनेको यही भयो कन्सेप्ट नि। अब यसलाई
सर, बुस्ट, सर, मैले एकैछिन डिस्टर्ब गरेँ कि सरी।
हजुर।
यो बुस्ट गर्नलाई त हामीले पेड गर्नुपर्छ नि सर, पे गर्नुपर्ने रहेछ होइन?
पे गर्नुपर्छ हजुरको डलर कार्ड चाहिन्छ हजुरलाई नि। अनि तपाईँले त्यो डलर कार्ड एक्सेस गरिसकेपछि मात्र हजुरको पोस्ट चाहिँ बुस्ट हुने हो।
हो।
खासमा पेमेन्ट त गर्नै पर्छ। त्यो पेमेन्टको कुरा पनि म अहिले तपाईँलाई एड म्यानेजरबाट सिकाउँछु म।
हस् सर, हस्।
तपाईँले एड म्यानेजर जानिसकेपछि बुस्टिङ पोस्ट त तपाईँले गर्नै पर्दैन क्या।
सर।
ल हजुर।
अनि यो बुस्ट गर्दाखेरि नि हजुरको वाट्सएप ब्लक हुन्छ नि, के कारणले?
WhatsApp block?
हजुर, अटोमेटिक ब्लक हुन्छ कि?
तपाईँले समथिङ त्यहाँ प्रोसेस अलिकति केही रङ गर्नु होला, वाट्सएप ब्लक नहुनुपर्ने हो खासमा।
होइन, हजुरलाई एक दुईपल्ट गरेँ होइन, मैले हजुरको डलर कार्ड युज गरेर पनि गर्छु होइन, तर बिचमा अलिकति केही दिनपछि आफै अटोमेटिक ब्लक हुन्छ कि।
मेरो त भएन त्यो सेटिङमा कतै त्यसो के भएको होला?
भनेपछि तपाईँले कल टु एक्सन तपाईँले कल टु एक्सन वाट्सएप राख्दाखेरि चाहिँ त्यो आफै ब्लक हुन्छ भन्नुभएको हो?
हजुर सर।
त्यो नहुनुपर्ने हो त। मलाई एक्चुली मैले हिजो पनि तपाईँको केही प्रब्लम थियो, तपाईँले मलाई मेसेज गर्नु भएन, नभए म सल्भ गरिदिन्थेँ नि। ठिक छ, यो मलाई फोटो खिचेर मलाई एकचोटि गर्नु।
सर, हजुरको वाट्सएप नम्बर हामीलाई च्याटमा सेन्ड गरिदिनु ल।
हुन्छ, मैले धेरैपल्ट गरिदिइसकेको छु, तपाईँले नोटिस गर्नु भएन जस्तो छ। ठिकै छ, म फेरि गरिदिन्छु है त ल।
ए ए ल हस्।
हिजो धेरैजनाले मलाई मेसेज गर्नुभएको थियो, एक दुईजना कतिको प्रब्लम थियो, प्रायःको सल्भ भयो। ल, तपाईँहरूले पनि यसमा कन्ट्याक्ट गर्नु है त ल। ल, अब एड म्यानेजर आज हामी धेरै कुरा डिस्कस गर्छौँ है त ल। अब बुस्टिङ भनेको त हामीले सिम्पल वेमा बुझिहाल्यौँ नि। अब एड म्यानेजर हामीले सिक्नुपर्ने चाहिँ खासमा एड म्यानेजर हो क्या, यसलाई चलाउन सिक्नुपर्ने हो क्या। यहाँ हेर्नु, एड म्यानेजरमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको it's a professional tool. यो चाहिँ के भन्दाखेरि चाहिँ it's a professional tool for creating full advertising campaign. यो चाहिँ एउटा प्रोफेसनल टुल हो क्या। तपाईँ एउटा डिजिटल मार्केटर हो भने तपाईँले एउटा तपाईँको क्लाइन्टहरू, तपाईँले अब डिफ्रेन्ट क्लाइन्टहरू भेला पार्नुभयो भने क्लाइन्टहरूको तपाईँले एड रन गर्नु पऱ्यो भने चाहिँ बुस्ट गर्ने होइन क्या। बुस्ट त क्लाइन्ट आफैले पनि गर्न सक्छ। तपाईँले एकदम प्रोफेसनल वेमा एड क्याम्पेनहरू रन गर्नुपर्छ क्या। त्यसको लागि तपाईँलाई एड म्यानेजर एकाउन्टै चाहिन्छ तपाईँलाई हो। त्यसपछि अर्को यो जस्ट मैले इन्फर्मेसन मात्रै प्रोभाइड गरेको है हजुरहरूलाई ल। त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ you get full control over audience, placement, budget, time and goal. यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग फुल कन्ट्रोल हुन्छ क्या। बुस्टिङ गर्दाखेरि चाहिँ तपाईँसँग लिमिटेड कन्ट्रोल हुन्छ। बुस्टिङ गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग लिमिटेड कन्ट्रोल हुन्छ, धेरै कन्ट्रोलै हुँदैन क्या हामीसँग। तर एड म्यानेजरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग फुल कन्ट्रोल हुन्छ, अडियन्सको कन्ट्रोल हुन्छ, कस्तो व्यक्तिलाई एड देखाउने, प्लेसमेन्ट कुन ठाउँमा एड देखाउने, जस्तै कि फेसबुकको स्टोरीमा देखाउने कि न्युज फिडमा देखाउने कि त्यो सर्च बारमा देखाउने, बजेट कति राख्ने, कुन टाइममा एड देखाउने नि, ओभरअल कन्ट्रोल हामीसँग हुन्छ क्या एड म्यानेजरबाट गर्दाखेरि चाहिँ। नेक्स्ट के छ भन्दाखेरि चाहिँ तपाईँको you can choose advance objective like getting leads, purchase, app installment. हामीले डिफ्रेन्ट टाइपको अब्जेक्टिभहरू चुज गर्न सक्छौँ नि, कस्तो टाइपको क्याम्पेन रन गर्नु पऱ्यो, यो अहिले हामी डिटेलली गर्छौँ है। अनि अर्को के छ भन्दाखेरि चाहिँ तपाईँको you can also create new ad design, not just boost a post. यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले बुस्ट गर्नुभयो भने चाहिँ यो चाहिँ डिफ्रेन्स हो है हाम्रो बुस्टिङ र एड म्यानेजरबाट गर्दा के फरक हुन्छ। हिजो त धेरैजनाको जिज्ञासा थियो, मैले जस्ट क्लियर गर्न खोजेको। यो चाहिँ बुस्टबाट गर्दाखेरि चाहिँ तपाईँले पहिला पोस्ट अपलोड गर्नु पर्यो, अनि त्यो एक्जिस्टिङ पोस्टलाई चाहिँ तपाईँले के गर्ने हो त, बुस्ट गर्ने हो। तर एड म्यानेजरबाट गर्दाखेरि चाहिँ तपाईँले पोस्टलाई फेसबुकमा अपलोड अथवा फेसबुकको पेजमा अपलोड गर्नुपर्छ भन्ने जरुरी छैन क्या। तपाईँले एड म्यानेजरबाट नयाँ एडै क्रिएट गर्न सक्नुहुन्छ क्या विदाउट पोस्टिङ हो। अर्को के छ भन्दाखेरि यो त बुझिहाल्नु तपाईँहरूले, बेस्ट फर सिरियस मार्केटिङ। एउटा हामीलाई प्रोफेसनल बिजनेस रन गर्नु छ भने चाहिँ हामीलाई एड म्यानेजरै हामीले युज गर्नुपर्छ हो।
अब यो एउटा कुरा भयो, यो बुझिहाल्नुभयो तपाईँहरूले नि, बुस्टिङ र एड म्यानेजर नि। म चाहिँ तपाईँहरूलाई एड म्यानेजरै चलाउनु भनेर सजेस्ट गर्छु, किनकि पछि गएर तपाईँहरूले 10वटा क्लाइन्ट भेला पार्नुभयो भने त तपाईँले 10वटा क्लाइन्टको के गर्नु पर्यो त, फेसबुक पेज एक्सेस लिनु पर्यो नि। अनि त्यसपछि काम गर्दाखेरि त त्यो बुस्टबाट त बहुत गाह्रो हुन्छ, त्यही भएर एड म्यानेजरबाटै गर्ने हो। र एड म्यानेजरै तपाईँले क्लियर वेमा सिक्नुभयो भने तपाईँहरूलाई एकदम फाइदा हुन्छ है त। ल ल नेक्स्ट के छ भन्दाखेरि क्याम्पेन लेभल। ल म पहिला के गर्छु भन्दाखेरि मैले म तपाईँहरूलाई मेरो पर्सनल आइडी नै खोलेर देखाउँछु है त। ल मेरो पर्सनल आइडीबाट देखाउँछु। सपोज बिजनेस म्यानेजर एकाउन्ट त अब हामीलाई ओपन गर्न आइहाल्छ नि, मैले यसको सर्टकट यहाँ राखेको छु बिजनेस म्यानेजर, अब हाइलाइट गरिदिन्छु, कन्फ्युजन हुन्छ। यहाँनिर बिजनेस म्यानेजर एकाउन्ट मैले यहाँ राखिसकेको छु सर्टकट, तपाईँहरूले यहाँ सर्चमा गएर businessmanager.com लेख्दा पनि हुन्छ है। अनि त्यसपछि जस्ट यसलाई क्लिक गर्ने, ल बिजनेस म्यानेजर एकाउन्ट ओपन भयो। यो लेआउटमा हामी आइपुग्यौँ नि। अब यो लेआउटमा आइसकेपछि के गर्ने भन्दाखेरि हामीलाई अब एड एकाउन्टमा जानु पर्यो। एड एकाउन्टमा जानुभन्दा अगाडि म पहिला तपाईँहरूलाई पेमेन्टको सिस्टम पनि सिकाइदिन्छु। ल पेमेन्ट हामीले डलर कार्ड पहिला के गर्नु एक्सेस गर्नुपर्छ। डलर कार्ड चाहिँ हामीले के गर्नुपर्छ त, यो हाम्रो एकाउन्टसँग लिङ्क गर्नुपर्छ क्या पहिला। ल त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा अब यस्तो कुराहरू हिजो हामीले डिस्कस गरिसकेको छौँ नि। एड एकाउन्टमा जाने, एड एकाउन्ट क्रिएट गर्न पनि हामीले सिकिसकेको छौँ। त्यसपछि यहाँ आएर के गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर क्लिक गर्ने, यहाँ एउटा भी जस्तो एउटा एरो छ, यहाँनिर तपाईँले के गर्ने त जस्ट यहाँनिर आएर क्लिक गरिदिने। अनि त्यसपछि तपाईँको यहाँ भ्यू पेमेन्ट मेथड भन्छ, हेर्नु है। पहिला तपाईँले बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्नुहुन्छ, एड म्यानेजर एकाउन्ट क्रिएट गर्नुहुन्छ। अब एड चलाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले हाम्रो डलर कार्ड, जुन तपाईँले ब्याङ्कमा गएर डलर कार्ड बनाउनुहुन्छ नि, त्यो डलर कार्ड चाहिँ यो एकाउन्टसँग लिङ्क गर्नुपर्छ क्या, अनि मात्र एड चल्ने हो। डलर कार्ड लिङ्क नगरिकन तपाईँले एड चलाउन सक्नुहुन्न हो। पहिला डलर कार्ड बनाउनुहुन्छ, अब लिङ्क गर्नको लागि चाहिँ यो एरोमा क्लिक गर्ने अनि भ्यू पेमेन्ट मेथडमा गएर क्लिक गर्ने। एकदम सिम्पल छ है। त्यसपछि जस्ट के गर्ने भन्दा चाहिँ थोरै तल आउने, अनि त्यसपछि यहाँ तपाईँले देख्नुहुन्छ एड पेमेन्ट मेथड भन्ने अप्सन छ, जस्ट यहाँ गएर क्लिक गरिदिने। अनि त्यसपछि अब तपाईँको मोस्टली यही डेबिट कार्ड अरू क्रेडिट कार्ड भन्ने हुन्छ डलर कार्डमा, जस्ट यो अप्सन चुज गर्ने अनि नेक्स्टमा गएर क्लिक गर्ने। अब केही छैन, तपाईँको कार्ड नेम हालिदिने नि, अनि त्यसपछि कार्ड नम्बर हालिदिने, यहाँ कार्डमा तपाईँको दिएको हुन्छ त्यो नम्बर, यो नम्बर हालिदिने, सिबिभी नम्बर हालिदिने, अनि जस्ट सेभ गर्ने बित्तिकै के हुन्छ त तपाईँको डलर कार्ड अटोमेटिक लिङ्क हुन्छ, केही गाह्रो छैन। यो सबै इन्फर्मेसन तपाईँको कार्डमै हुन्छ है, डलर कार्डमै हुन्छ। त्यो डलर कार्डमा जे जे छ यहाँ त्यतै यो फर्म भरे जस्तै हो क्या त्यो, यो तपाईँले लिङ्क भइहाल्छ यति गर्नुभयो भने। त्यसपछि के हो भन्दाखेरि चाहिँ डलर कार्ड लिङ्क भएपछि यसरी आउँछ तपाईँको यहाँ हेर्नु, you will be यसरी तपाईँको यो कार्ड नम्बर यसरी देखाउँछ नि। अहिले मैले ब्यालेन्स अहिले हालेको छुइनँ यसमा चाहिँ नि, अब सर्टेन कुराहरू मैले युज गरेको एमाउन्टहरू पनि यसरी देखाउँछ नि। ल फर्स्टमा चाहिँ तपाईँले पेमेन्ट कतिको गरे कतिको गरेको छैन यहाँ सबै डिटेलहरू पनि देखाउँछ यसरी यहाँनिर। ल यो खासमा अहिले यति बुझ्नु परेन, जस्ट तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ डलर कार्ड कसरी लगइन हुँदो रहेछ है, सरी कसरी लिङ्क हुँदो रहेछ त्यो बुझ्नु पऱ्यो है। ल डलर कार्डलाई लिङ्क गर्न पनि हामीले बुझ्यौँ। अब के गरौँ भन्दाखेरि चाहिँ म बिजनेस सेटिङमा गएँ, अघिकै ठाउँमा आएँ, सेम यही ठाउँमा। अब यहाँ हेर्नु है, यहाँ पिपलमा हिजो डिस्कस गरिसकेको हो यो कुरा, र पनि म थोरै रिभाइज गरिदिन्छु ल हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। पिपलमा गएँ, पिपलमा अहिले युवेश पराजुली यो म आफै छु, अरू मैले कसै कुनै पनि मान्छेलाई मैले यहाँ इन्भाइट गरेको छुइनँ। पेजमा गएँ, ध्यान दिनु है, यो यति बुझ्नु भने तपाईँलाई धेरै कुरामा हेल्प हुन्छ यो नि। म पेजमा गएँ, अब यहाँ हेर्नु ल, यो पेज भनेको मेरो पर्सनल पेज हो। यो पेज चाहिँ के हो त, मेरो पर्सनल पेज हो। तपाईँहरूले कुनै क्लाइन्टको काम गर्दै हुनुहुन्छ है अहिले, सेम यही हो तरिका, सबै गर्ने जसले पनि गर्ने तरिका यही हो, केही नयाँ हुँदैन त्यसमा। यो भनेको जुन मैले फर्स्टमा हाइलाइट गरिदिएको छु नि, यो डिजिटल डाइनामो युवेश, यो भनेको मेरो के हो त, पर्सनल पेज हो। यो मैले मेरो पेजलाई नै मैले यहाँ लिङ्क गरेको छु।
त्यसपछि यो भनेको मेरो क्लाइन्टको हो क्या यहाँ, बुझ्नुभयो नि। तपाईँहरूले पनि यसरी नै क्लाइन्टको पेजलाई एक्सेस गर्ने हो अनि क्लाइन्टको लागि एडहरू रन गर्ने हो। अब कसरी रन गर्ने त्यो पनि म भनिहाल्छु है। यो भनेको मेरो के हो त, क्लाइन्टको हो यो। ए तपाईँले देख्दै हुन्छ नि, यो क्लाइन्टको हो। अब कसरी पेज एक्सेस गर्ने यो हिजो हामीले गरिसकेको छौँ। यो भनेको फेरि मेरो अर्को क्लाइन्टको हो यो। ए यहाँ हेर्नु, यो भनेको मेरो अर्को क्लाइन्टको हो। तपाईँको पनि सेम यसरी नै एउटा क्लाइन्ट, दुईवटा क्लाइन्ट, तिनवटा क्लाइन्ट, कतिवटा क्लाइन्ट छ, 100वटा, 1000वटा, यसरी नै क्लाइन्टको पेजलाई चाहिँ तपाईँले यसरी एक्सेस लिने हो क्या। यसरी टक्क पेजहरू राख्ने हो। अब के गर्नु पर्यो त, अब मलाई क्लाइन्टले के भन्यो, मेरो लागि एड चलाइदिनु भन्यो अथवा डिफ्रेन्ट सोसल मिडियाको कुराहरू गरिदिनु भन्यो। मोस्टली त एडै हुन्छ नि। अब त्यो एडको कुरा बुझौँ है त। अब के गर्ने, एड एकाउन्टमा गएर क्लिक गर्ने। कमेन्ट चेक गर्छु, कसैले केही गर्नुभएको छैन, ठिकै छ त, 24जना। ल एड एकाउन्टमा गएर क्लिक गर्ने। अब पेमेन्ट हाल्ने तरिका हामीले यहाँबाट बुझिसक्यौँ। यहाँ जाने अनि भ्यू पेमेन्ट मेथड गएर पेमेन्ट हाल्न, त्यो जस्ट डलर कार्डलाई फर्म भरे जस्तै हो, डलर कार्डको इन्फर्मेसन हुन्छ, त्यहाँ गएर तपाईँले भरिदिने हो नि। मेरो नम्बर मैले यहाँ माथि मेन्सन गरिदिएको छु, हेर्नु त यहाँ 9824066408 मैले त्यहाँ मेन्सन गरिदिइसकेको छु। ल अब के गर्ने भन्दाखेरि चाहिँ अब हामीले एड म्यानेजर एकाउन्टलाई ओपन गर्नु पर्यो। जस्ट यहीँनिर क्लिक गर्ने, यहाँ तपाईँको दिएको छ, यहाँ हेर्नु है, जस्ट यहाँनिर के गर्ने त एड म्यानेजरलाई जस्ट यहाँ क्लिक गरिदिने, ए ओपन इन एड म्यानेजर। ए अब के हुन्छ त हाम्रो एड म्यानेजर एकाउन्ट ओपन हुन्छ। अब यहाँबाट चाहिँ हामीले के गर्ने हो त एडहरू रन गर्न सक्छौँ क्या यहाँबाट चाहिँ हामीले, ठिक छ। अब यो पनि म तपाईँहरूलाई भन्छु है, यहाँ एउटा क्याम्पेन गर्नुभएको रहेछ, यसलाई म डिलिट गर्छु ल। यो खित्रिङ बित्रिङ कुराहरू हेरेर कन्फ्युज नहुनु है, यो चाहिँ मेरो मैले पुरानो गरिसकेको कामहरूको डेटाहरू हो नि, म तपाईँलाई फ्रेस सिकाउँछु है।
आखिर जा उता सुत्यो।
अब यहाँ हेर्नु, फर्स्टमा अब के गर्ने भन्दाखेरि चाहिँ अब मलाई के गर्नु छ भन्दाखेरि चाहिँ मेरो क्लाइन्टको लागि एड रन गर्नु छ। अब के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो फर्स्ट स्टेप भनेको अब के हो भन्दाखेरि चाहिँ यहाँ क्रिएट भन्ने अप्सन छ तपाईँको है, हो यहाँ क्रिएट भन्ने अप्सन छ यहाँनिर देख्नुभयो नि। जस्ट के गर्ने त अब यहाँनिर क्रिएटमा गएर क्लिक गरिदिने हो। अनि त्यसपछि अब यहाँ क्याम्पेनहरू छ क्या। अब अहिले चाहिँ म तपाईँहरूलाई यो लाइट वेमा जस्ट एक्सप्लेन गरिदिन्छु नि, जस्ट लाइट वेमा एक्सप्लेन गरिदिन्छु, किनकि अहिले सबै डिटेलली बुझेर पोसिबलै छैन नि। म तपाईँलाई लाइट वेमा बुझाइदिन्छु है त। ल फर्स्टमा छ अवेरनेस क्याम्पेन। अवेरनेस क्याम्पेन छ। अवेरनेस क्याम्पेन भनेपछि के हो भन्दाखेरि तपाईँ कतिखेर अवेरनेस क्याम्पेन युज गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु, सो your add, म हाइलाइट गरिदिन्छु है यहाँ तपाईँलाई, पहिला यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ। ल के भनेको छ भन्दाखेरि चाहिँ show your ad to people who are most likely to remember them. हेर्नु है, पहिला तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ यो भनेको क्याम्पेन हो। यो भनेको के भन्दाखेरि चाहिँ क्याम्पेनको कुराहरू भयो, क्याम्पेन अब्जेक्टिभ भनेर पनि भन्छ यसलाई नि। तपाईँलाई अब एड चलाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ एड किन चलाउँदै हुनुहुन्छ त, तपाईँको अब्जेक्टिभ के हो त, तपाईँलाई के चाहिएको छ त, तपाईँलाई सामान बेच्नु छ कि तपाईँलाई डेटा चाहिएको छ कि तपाईँको पोस्टमा लाइक चाहिएको छ, कमेन्ट चाहिएको छ, सेयर चाहिएको छ कि ट्राफिक चाहिएको छ, के चाहिएको छ त? तपाईँले पहिला आफ्नो बिजनेसलाई आइडेन्टिफाई गर्नु पर्यो, त्यसपछि चाहिँ तपाईँले के गर्ने त एड चलाउने, बुझ्नुभयो नि त्यो अनुसारले। अब यहाँ डिफ्रेन्ट क्याम्पेनहरू छ, 6वटा जति क्याम्पेन छ। अब यो क्याम्पेनलाई म जस्ट लाइट वेमा हजुरलाई बुझाइदिन्छु र एउटा क्याम्पेन चाहिँ म हजुरहरूलाई प्र्याक्टिकल्ली चलाएर पनि देखाइदिन्छु है त। अब एउटा छ अवेरनेस क्याम्पेन। अवेरनेस क्याम्पेन चलाउनु भने के हुन्छ त यहाँ हेर्नु, show your ad to people who are most likely to remember them. यो क्याम्पेन चलायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एड चाहिँ यसरी रन हुन्छ, हुन्छ नि, अडियन्सले हामीलाई रिमेम्बर गर्न सक्छ क्या। अब यो क्याम्पेन किन चलाउँछु भन्दा यो के फाइदा छ भन्दा रिच, फर्स्टमा के छ तपाईँको रिच छ यहाँनिर देख्नु नि, के भन्यो भन्दाखेरि चाहिँ म यो हाइलाइटलाई हटाइदिनु पर्यो। ल यहाँनिर के छ भन्दाखेरि चाहिँ reach people who are morely likely to remember. Reach भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको कतिजना, सपोज मैले एड चलाएँ नि, मेरो एड एकजना मान्छेले हेऱ्यो भनेपछि तपाईँले के बुझ्नु पर्यो, एउटा रिच आयो भनेर बुझ्नु पर्यो।
मैले चलाएको एडमा 10जना मान्छेले मेरो एड हेऱ्यो अरे भनेपछि मसँग कतिवटा रिच भयो त? 10वटा रिच भयो क्या। जतिवटा मान्छेले हेर्छ नि, प्रत्येक इन्डिभिजुअलले, जतिवटा इन्डिभिजुअलले हेर्छ हामीसँग त्यतिवटा रिच हुन्छ। भनेपछि अवेरनेस क्याम्पेन चलायौँ भने चाहिँ के हुन्छ अरे त? रिच आउँछ अरे, राम्रो रिच आउँछ अरे, ब्रान्ड अवेरनेस हुन्छ। ब्रान्ड अवेरनेस भनेको के हो त? इन्फर्मेसन दिनु जस्तो हो क्या, अवेर गर्नु मान्छेलाई। भिडियो भ्युजहरू आउन सक्छ तपाईँको नि, तपाईँले भिडियो नै एड चलाउँदै हुन्छ नि, त्यसमा राम्रो भ्युजहरू आउन सक्छ। Share location awareness, location awareness भनेको तपाईँको बिजनेसको लोकेसन कहाँ छ त, मान्छेलाई हामीले भन्न सक्छौँ क्या, हाम्रो बिजनेस चाहिँ यहाँ छ भनेर हामीले मान्छेलाई इन्फर्मेसन दिन सक्छौँ, अवेर गर्न सक्छौँ क्या। यो एउटा भयो। अब अर्को छ तपाईँको ट्राफिक। अर्को छ तपाईँको ट्राफिक। ट्राफिक भनेको चाहिँ के हो भन्दाखेरि, ल ट्राफिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यहीँबाट तपाईँले थाहा पाउनुहुन्छ क्या। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ फर्स्टमा तपाईँको लिङ्क क्लिक्स, अनि त्यसपछि भनेको landing page views, Instagram profile visit, Messenger, Instagram। ल म तपाईँलाई अझै सरल वेमा भनिदिन्छु ल, यतातिर पनि जाँदिनँ। ट्राफिक क्याम्पेन चलाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्राफिक भनेको चाहिँ सिम्पल भाषामा के बुझ्नु भन्दाखेरि चाहिँ भिड। तपाईँलाई कहाँ भिड बनाउनु छ त? तपाईँले ट्राफिक क्याम्पेन चलाएर तपाईँले तपाईँको call to action, call to action भनेको के हो त हामीलाई थाहा छ। वाट्सएप राख्यो भने अब वाट्सएपमा भिड हुन्छ क्या, भनेको वाट्सएपमा मेसेजहरू आउने हुन्छ हाम्रो नि वाट्सएपमा। अब सपोज हामीले के गर्यौँ भन्दाखेरि चाहिँ वेबसाइट राखिदियौँ भने वेबसाइटमा भिड हुन्छ, भनेको वेबसाइटमा धेरै मान्छेले क्लिक गर्छन् नि, ट्राफिक धेरै हुन्छ क्या। जुन कल टु एक्सन राख्छौँ त्यहाँ हाम्रो के हुन्छ त? भिड हुन्छ अथवा ट्राफिक हाई हुन्छ, ट्राफिक क्याम्पेन चुज गऱ्यौँ भने। इङ्गेजमेन्ट क्याम्पेन, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्याम्पेन हो नि। इङ्गेजमेन्ट क्याम्पेन यहाँबाट धेरै कुरा गर्न मिल्छ, यो तपाईँलाई म लास्टमा गरेर नै देखाउँछु नि। त्योभन्दा अगाडि मैले लिड क्याम्पेनमा गएँ, 28 जना पुगिसकेको छु। ल अर्को छ लिड क्याम्पेन। लिड क्याम्पेन पनि एकदम इम्पोर्टेन्ट क्याम्पेन हो। तपाईँले पहिला के बुझ्नु पर्यो, तपाईँको बिजनेस जस्तो छ तपाईँले त्यस्तै क्याम्पेन रन गर्ने हो। सपोज मेरो कन्सल्टेन्सी छ, एक्जाम्पल मेरो के छ त कन्सल्टेन्सी छ। अब मेरो कन्सल्टेन्सी छ भने त मलाई के चाहियो भन्नु त, मलाई चाहियो स्टुडेन्टको डेटाहरू चाहियो, भनेको नाम चाहियो, फोन नम्बर चाहियो नि, फित्रिङ मित्रिङ त्यस्तो कुराहरू चाहियो नि त, मलाई डेटा चाहियो नि त। भनेपछि त्यो कन्डिसनमा त मैले अवेरनेस क्याम्पेन चलाएर भएन नि त, मलाई डेटा चाहिएको छ भने त मैले के गर्नु पर्यो त लिड क्याम्पेन चलाउनु पर्यो। लिड भनेको के हो? लिड भनेको डेटा हो, बुझ्नुभयो नि। लिड भनेको के हो त? लिड भनेको तपाईँको स्टप गरेँ। ल लिड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको लिड भनेको डेटा हो क्या। तपाईँले लिड क्याम्पेन चलाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एड, जस्तै कि तपाईँले बेटर लाइफ युनिभर्सिटीको एड त देख्नुभएको थियो होला नि, अब एड आउँछ अनि त्यसपछि त्यहाँ साइन अप भनेर हुन्छ, साइन अपमा तपाईँहरू क्लिक गर्नुहुन्छ, त्यहाँ फर्म जस्तो खुल्छ, त्यो फर्ममा तपाईँ आफ्नो नाम हाल्नुहुन्छ नि, अनि त्यसपछि फोन नम्बरहरू हाल्नुहुन्छ, आफ्नो डिटेल त्यहाँ फिल गर्नुहुन्छ क्या। अब तपाईँले त्यहाँ फिल गर्ने बित्तिकै के हुन्छ त, तपाईँको डेटा चाहिँ हामीसँग आउँछ क्या। भनेपछि हामीले के पायौँ भन्दाखेरि चाहिँ लिड पायौँ, डेटा पायौँ। हो त्यस्तो क्याम्पेन पनि हामीले रन गर्न सक्छौँ यो लिड क्याम्पेनबाट। अनि अर्को छ तपाईँको एप प्रमोसन। एप तपाईँको एप छ, अब एपमा धेरै इन्स्टलहरू गराउनु पर्यो भने तपाईँले एप प्रमोसन पनि युज गर्न सक्नुहुन्छ। अनि अर्को छ सेल्स। सेल्स भनेको के होइन, तपाईँको अब प्रोडक्ट अथवा सर्भिसलाई तपाईँले सेल्स गर्नु पर्यो भने तपाईँलाई के चाहियो त, अब चाहिँ सामान बेच्नु छ क्या तपाईँलाई, भनेपछि तपाईँले सेल्स क्याम्पेनलाई पनि युज गर्न सक्नुहुन्छ नि। ल अब चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ इङ्गेजमेन्ट क्याम्पेनमा गएँ नि। अब यो प्रत्येक क्याम्पेनलाई अहिले गरेर त पोसिबल नै छैन नि, अहिले एट द मोमेन्ट चाहिँ पोसिबल छैन। र पनि म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट क्याम्पेन, एकदम युज भइराख्ने क्याम्पेन चाहिँ म तपाईँहरूलाई गरेर नै देखाइदिन्छु है त्यो चाहिँ। ल इङ्गेजमेन्ट क्याम्पेन, इङ्गेजमेन्ट क्याम्पेनबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको get more message, purchase through messaging, video views, post engagement, page like or event response. यो भनेको चाहिँ तपाईँले इङ्गेजमेन्ट क्याम्प, इङ्गेजमेन्ट भनेको पहिला बुझौँ न, इङ्गेजमेन्ट भनेको के हो त, कनेक्सन हुनु क्या, इङ्गेज हुनु हो। अब मैले इङ्गेजमेन्ट क्याम्पेन चलाएँ भने चाहिँ के गर्न मिल्यो भन्दाखेरि चाहिँ मेरो मेसेन्जरमा धेरै मेसेजहरू आउन सक्छ नि, मेरो पेजमा धेरै लाइक आउन सक्छ, पोस्टमा मान्छे, मैले यसरी तपाईँले रिल स्क्रोल गर्दै हुन्छ, रिल स्क्रोल गर्दा मेरो एड आयो भने चाहिँ मान्छेले यसरी हेरिराख्छ क्या, त्यो हेरिराख्नु भनेको पनि इङ्गेजमेन्ट भइरहेको नि त हो। त्यस्तो कुराहरू चाहिँ इङ्गेजमेन्ट क्याम्पेनमा पर्छ नि। अब यो इङ्गेजमेन्ट क्याम्पेनलाई एकचोटि रन गरौँ ल, कस्तो हुँदो रहेछ।
क्रिएटमा जाने, अनि त्यसपछि मलाई इङ्गेजमेन्ट क्याम्पेन रन गर्नु पर्यो, जस्ट यहाँ क्लिक गरिदिने, अनि त्यसपछि कन्टिन्यूमा गएर मैले क्लिक गरिदिएँ, मलाई इङ्गेजमेन्ट क्याम्पेन रन गर्नु पर्यो। यो चाहिँ तपाईँले आफ्नो बिजनेसको निड अनुसारले गर्ने हो है क्याम्पेन। जहिले इङ्गेजमेन्ट क्याम्पेनै रन गर्नुपर्छ भन्ने पनि छैन, तपाईँको बिजनेस जस्तो छ तपाईँले त्यस्तै क्याम्पेन रन गर्नुपर्छ है। ल अब यहाँ दुईवटा अप्सन हुन्छ, रिकमेन्डेड सेटिङ अनि अर्को भनेको छ म्यानुअल इङ्गेजमेन्ट क्याम्पेन। हामी म्यानुअल इङ्गेजमेन्ट क्याम्पेन गर्छौँ, हामी आफै कस्टमाइज गर्ने हो नि त, त्यही भएर हामी म्यानुअल इङ्गेजमेन्ट क्याम्पेनलाई चुज गर्छौँ अनि कन्टिन्यू गर्छौँ। तपाईँहरूको एड यसरी नै रन हुने है, नयाँ केही हुँदैन, यसरी नै रन हुने हो। ल अब यहाँ हेर्नु, हामी यो डिस्प्लेमा आयौँ। अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा छ तपाईँको क्याम्पेन नेम। क्याम्पेनको नेम के हो त? क्याम्पेनको नेम भनेको अब तपाईँले जे राख्न सक्नुहुन्छ, यसले केही इस्यु गर्दैन नि। सपोज मैले राखिदिएँ डिजिटल क्याम्पेनको नेम तपाईँले जे राख्न सक्नुहुन्छ, यसले केही इस्यु गर्दैन। तर एउटा आइडिया चाहिँ के फलो गर्नु भन्दाखेरि चाहिँ क्याम्पेन नेम राख्दाखेरि नि के गर्नु भन्दाखेरि चाहिँ तपाईँको क्याम्पेनको अब्जेक्टिभ के छ नि त्यही राखिदिनु क्या। जस्तै कि मेरो डिजिटल मार्केटिङ हो इक्जाम्पल, म डिजिटल मार्केटिङको लागि चाहिँ एड चलाउँदैछु। अहिले हामी सबैजना के गर्दैछौँ त? एड चलाउँदैछौँ। एड कसरी रन हुन्छ त्यो कुरा सिक्दैछौँ। अब हामी डिजिटल मार्केटिङको लागि एड चलाउँदैछौँ नि। अब मैले जस्ट डिजिटल मार्केटिङ लेख्दै इक्जाम्पल, अनि त्यसपछि मैले सपोज पेज लाइक क्याम्पेन चलाउँछु। मेरो पेजमा चाहिँ धेरैभन्दा धेरै के आउनु पर्यो त? लाइक आउनु पर्यो। मैले त्यही लेखेँ, पेज लाइक हो। अरू तपाईँलाई आफ्नै ल्याङ्ग्वेजमा जे लेख्दा हुन्छ, यसले केही इस्यु गर्दैन है। लु मैले चाहिँ यति नै लेखेँ, क्याम्पेन नेममा डिजिटल मार्केटिङ अनि पेज लाइक क्याम्पेन रन गर्न आँट्दैछौँ हामी है त। ल फर्स्टमा यो क्याम्पेन नेम भयो। त्यसपछि के गर्ने भन्दा चाहिँ क्याम्पेन डिटेलमा म एकदम लाइटली भनिदिन्छु है यो कुरा चाहिँ। क्याम्पेन डिटेलमा यहाँ दुईवटा कुरा हुन्छ, एउटा भनेको छ अक्सन, एउटा भनेको छ रिजर्भेसन हुन्छ। अब खासमा के हो भन्दाखेरि चाहिँ यो अक्सन र रिजर्भेसन मैले अरू बेला क्लास गराउँदाखेरि चाहिँ लगभग अक्सन र रिजर्भेसन सिकाउनुको लागि चाहिँ तपाईँको एउटा डल्लै क्लास लाग्छ क्या। अब अहिले मैले यो अक्सन र रिजर्भेसन डिटेली जान थाल्यो भने त टाइम बितिहाल्छ नि। त्यही भएर हजुरहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ मोस्टली 95% हामी अक्सनै युज गर्छौँ क्या, 95%। अब यसलाई डिटेलली गएर अहिले पोसिबल त छैन नि, तर के बुझ्नु भन्दाखेरि चाहिँ 95% हामी एड चलाउँदाखेरि अक्सनै राख्छौँ। यसलाई केही नचलाउँ मैले, ल जस्ट अक्सनै छोडिदिउँ।
त्यो भनेको चाहिँ के हो त सर, अक्सन र त्यो रिजर्भेसन?
अक्सन भनेको के हो भन्दाखेरि जस्तै कि निलामी जस्तो हो क्या। जस्तै कि तपाईँको यसलाई चाहिँ अब लामै क्लासै गराउनु पर्थ्यो, तर अब पोसिबल छैन। जस्ट अक्सनमा चाहिँ के गर्नु मिल्छ भन्दाखेरि चाहिँ अक्सन नर्मली हामीले अक्सन भनेको के बुझ्छौँ भन्दाखेरि चाहिँ निलामी भनेर बुझ्छौँ नि त नि। सपोज के हो भन्दाखेरि चाहिँ एड चलाउने म मात्र छुइनँ नि त नि, म मात्र एड चलाउँदिनँ, तपाईँ पनि एड चलाउनुहुन्छ, अरू विभिन्न मान्छेहरूले एड चलाउँछ नि। अब सपोज एड चलाउँदाखेरि चाहिँ मैले एउटा एड चलाउँदैछु $50को, एउटा ए भन्ने व्यक्ति छ, लु ए भन्ने व्यक्ति छ जसले $10को चलाउँदैछ, बीले $20को, सीले $30को, डीले $40को र ईले $50को नि। अब के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा धेरै पैसा चाहिँ कसले हालेको छ त भन्दाखेरि चाहिँ ईले हालेको छ नि त। भनेपछि ईको एड चाहिँ फेसबुकले अलिक बढी देखाउने भयो क्या, किनकि अक्सनमा उसले जितेको छ नि त, किनकि उसले पैसा धेरै हालेको छ नि। अनि अक्सनमा जित्ने भनेको मोस्टली मनीले डिटरमाइन गर्छ, अनि त्यसपछि तपाईँको एड क्वालिटीले पनि डिटरमाइन गर्छ क्या। तपाईँको एड क्वालिटी कस्तो छ त, तपाईँको इमेज कतिको क्लियर छ, अलिकति हुन्छ नि हाई क्वालिटीको इमेज छ कि छैन, विभिन्न कुराहरूले चाहिँ अक्सनमा हामीले जित्न सक्छौँ क्या। अब यो कुरा चाहिँ हामीले देख्ने होइन नि, यो फेसबुकको भित्र सिस्टममा आफै हुने कुरा हो क्या। अक्सनलाई हामीले त्यसरी बुझ्छौँ नि। अर्को रिजर्भेसन भनेको त रिजर्भ गरे जस्तो हो क्या। यो चाहिँ तपाईँले हुन्छ नि यति यति टाइममा चाहिँ म $50 खर्च गर्छु अनि त्यसपछि म एड चलाउँछु भनेर रिजर्भ सर्टेन एमाउन्ट चाहिँ हामीले रिजर्भ गरे जस्तो हो क्या यो चाहिँ। तर मोस्टली हामी रिजर्भेसन चाहिँ हामी त्यति युज गर्दैनौँ, हामी अक्सनलाई नै युज गर्छौँ है त। अब यो अलिकति तपाईँहरूलाई कम्प्लिकेट लाग्न सक्छ, किनकि एउटा डल्लै क्लासमा सिकाउने कुरा मैले जस्ट 2 सेन्टेन्समा भनेको छु नि, यसमा कन्फ्युज नहुनु होला। मोस्टली अक्सनै युज गर्छौँ गर्न चाहिँ, बुझ्नुभयो होला तपाईँले कन्सेप्ट। ल नेक्स्टमा के छ भन्दाखेरि चाहिँ क्याम्पेन अब्जेक्टिभ। क्याम्पेन अब्जेक्टिभ भनेको त अघि हामीले राखिसक्यौँ, इङ्गेजमेन्ट क्याम्पेन चलाउँदैछौँ हामीले, यसलाई यही छोडिदिउँ नि। अर्को के छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ एडभान्टेज प्लस क्याम्पेन बजेट छ हो। यो भनेको चाहिँ बजेट राख्ने कुरा आयो क्या। अनि बजेट चाहिँ हामी यहाँबाट राख्दिनौँ है। बजेट चाहिँ म तपाईँहरूलाई अझै सजिलो तरिकामा यहाँनिर राख्न सिकाउँछु म।
एडसेटमा चाहिँ बजेट राख्छौँ है हामी। ल, यहाँबाट हामी बजेट राख्दैनौँ र पनि म त हजुरलाई आइडिया चाहिँ भनिदिइराख्छु। तपाईँले यहाँनिर बजेट राख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको बजेट सिस्टम सबै फेसबुकले कन्ट्रोल गरिदिन्छ क्या, बुझ्नुभयो नि? कति पैसा खर्च गर्ने, कुन ठाउँमा खर्च गर्ने, कसरी खर्च गर्ने, सबै कन्ट्रोल फेसबुकसँग जान्छ क्या। त्यही भएर हामी यहाँबाट चाहिँ बजेटलाई हाल्दैनौँ। एडसेटबाट हाल्यौँ भने चाहिँ बजेट कन्ट्रोल हामीसँग हुन्छ है त। ल, यसलाई पनि यतिमै राख्यौँ। अब अर्को छ एबी टेस्टिङ। एबी टेस्टिङलाई म अलिक लास्टमा डिस्कस गर्छु ल। एबी टेस्टिङ चाहिँ अझै क्लियरली हुन्छ अहिले एबी टेस्टिङको बारेमा। अर्को छ तपाईँको स्पेसल एड क्याटेगोरी। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यस्तो युज त हामी गर्दैनौँ। कमेन्ट एकैछिन, कहाँबाट यो पेज खोल्ने भन्ने हुन्छ। ठिक छ, अहिले म हजुरलाई भनिदिन्छु ल, एकैछिन बक्नु, अलिक अगाडि पुगिसक्यौँ हामी। अर्को छ तपाईँको special ad category. Special ad category भनेको चाहिँ यसलाई अन गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले जुन एड चलाउँदै हुन्छ नि, तपाईँको एड चाहिँ योसँग रिलेटेड छ भने चाहिँ तपाईँले जस्ट टिक लगाइदिने हो क्या, अरू केही होइन। यो तपाईँको योसँग छ भने, यो टपिकहरूसँग रिलेटेड छ भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, तपाईँको एड चाहिँ अहिले त्यो स्पेसल क्याटेगोरीमा पऱ्यो क्या। जस्तै कि फाइनेन्सियल प्रोडक्ट सम्बन्धी तपाईँको त्यस्तै टाइपको प्रोडक्ट या सर्भिसेस छ र त्यसको एड चलाउँदै हुन्छ भने तपाईँले यहाँ टिक लगाइदिनु पऱ्यो भने that's it. यस्तै टाइपको भयो, तपाईँ इम्प्लोइमेन्ट सम्बन्धी भयो, सोसियल इस्युहरू भयो भने यति भयो यसको कुराहरू। स्पेसल यो क्याटेगोरीमा पर्छ भने जस्ट त्यहाँ टिक लगाइदिने हो, त्यसले केही इस्यु गर्दैन नि। ल, अहिले चाहिँ यो अफै होस्। ल, क्याम्पेनमा भनेको हाम्रो यति नै कुरा भयो नि। र मोस्टली म फेरि रिभाइज गरिदिन्छु ल, मोस्टली खित्रिङ मित्रिङ यो भयो, यो भयो, यो भयो, विभिन्न कुरा आयो नि त नि। तर मोस्टली हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ क्याम्पेन अब्जेक्टिभ हाम्रो क्लियर हुनुपर्छ। त्यसपछि भनेको तपाईँको क्याम्पेन अब्जेक्टिभ क्लियर हुनुपर्छ। त्यसपछि भनेको तपाईँको अर्को त यहाँ केही छैन, जस्ट तपाईँले क्याम्पेन अब्जेक्टिभ चाहिँ यहाँ क्लियर राख्नु पर्यो हो। ल, फर्स्ट स्टेप हाम्रो भइसक्यो। अब हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यो अप्सनलाई बुझ्छौँ। यहाँ तिनवटा स्टेप फलो गर्नुपर्छ है तपाईँले एड चलाउन। हामीले पहिला क्याम्पेनको बुझ्यौँ, अब हामी नेक्स्ट स्टेपमा जाँदैछौँ र नेक्स्ट स्टेप चाहिँ हाम्रो के छ त, एड सेट। मैले यहाँ हाइलाइट गरिदिएको छु, एड सेट छ। अब एड सेट भनेको चाहिँ के हो भन्दाखेरि पहिला अलिकति म यसको तपाईँलाई अझै डिटेलली बुझाइदिन्छु है। यहाँ गएँ म एकछिन। क्याम्पेनको त अघि हामीले बुझिसक्यौँ नि। अब अर्को छ हाम्रो एड सेट। एड सेटमा चाहिँ के गर्न मिल्छ भन्दा मेन गोल के हो त, हाम्रो मेन गोल भनेको चाहिँ एड सेटमा तपाईँको decide who see the ad, हाम्रो एड कसले हेर्छ त, वेयर कुन ठाउँमा हेर्छ त, वेन कसरी हेर्छ त नि, how much money कति पैसा खर्च गर्ने त, हो यो सबै कुराहरू चाहिँ हामीले कहाँ डिटरमाइन गर्नु पर्यो त, एड सेटमा डिटरमाइन गर्नु पर्यो, जुन अब हामी सिक्छौँ। फर्स्ट स्टेप भनेको हाम्रो यो हो, एड चलाउने क्याम्पेन लेभल, यो हामीले बुझिसक्यौँ नि। यसमा सबैभन्दा ध्यान दिने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो क्याम्पेनको अब्जेक्टिभ के हो त, इङ्गेजमेन्ट हो, अवेरनेस हो, त्यो चुज गर्ने। त्यो चुज गरिसकेपछि हामी नेक्स्ट स्टेपमा आयौँ। नेक्स्ट स्टेप भनेको हाम्रो एडसेट लेभल हो। अब एडसेट लेभलमा चाहिँ हामीले मेन के कुरामा ध्यान दिनुपर्छ अरे त, decide who see the ad, कसले एड हेर्छ नि, अनि त्यसपछि वेयर कुन ठाउँमा हेर्छ, कसरी हेर्छ, कति पैसा खर्च गर्ने, त्यो कुरा हुन्छ। अब यहाँ हामीले कस्तो कुरा सिक्छौँ भन्दाखेरि चाहिँ त्यही एज, कति एज भएको व्यक्तिलाई देखाउने, जेन्डर केटालाई देखाउने कि केटीलाई देखाउने, लोकेसन कुन लोकेसनमा, काठमाडौँमा देखाउने, पोखरामा देखाउने नि, विराटनगरमा देखाउने, कुन ठाउँमा एड देखाउने नि। अब यो विभिन्न कुराहरू छ, म तपाईँलाई यहीँ देखाउँछु ल यो एडसेटको कुरा। ल, त्यसपछि फर्स्ट पार्ट हाम्रो सकियो। ल, फर्स्ट पार्ट हाम्रो सकियो। अब जस्ट के गर्ने त, यहाँनिर नेक्स्टको अप्सन छ, यहाँनिर नेक्स्टको अप्सन छ, जस्ट के गर्ने त अब यहाँ नेक्स्टमा गएर क्लिक गरिदिने, नेक्स्टमा गएर क्लिक गरिदिने। ल, हामी यो ठाउँमा आयौँ। अब तपाईँले यहाँ एडसेट नेम भन्छ नि, एडसेट नेममा तपाईँले जे लेख्दा पनि हुन्छ, यसले केही इस्यु नै गर्दैन नि। अब मैले चाहिँ के लेखिदिएँ भन्दाखेरि सपोज हाम्रो यो के हो भन्दाखेरि चाहिँ के लेख्यौँ भन्दाखेरि ल जे लेख्दा हुन्छ है, यो हजुरलाई कसरी याद गर्न सजिलो हुन्छ पछि क्याम्पेनहरू खोज्दाखेरि नि, जे नामले हजुरलाई सजिलो हुन्छ त्यही राख्दा हुन्छ। अनि त्यसपछि भनेको 15 15 to 40, 15 वर्षदेखि 40 वर्षको मान्छेहरूलाई एड देखाउँछु म भनेर जस्ट सजिलोको लागि लेखेको है यो मैले। ल, अरू केही नै होइन यो। अनि त्यसपछि मैले के लेखेँ, काठमाडौँमा एड देखाउँछु। अरू के के खित्रिङ मित्रिङ तपाईँलाई के के कुराहरू हाल्न मन छ तपाईँ यहाँ राख्न सक्नुहुन्छ, अथवा सिम्पल तपाईँकै नाम लेखेर छोडिदिँदा पनि हुन्छ। ल, केही इस्यु गर्दैन यसले। ल, एउटा यो कुरा भयो नि। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ है, एकदम इम्पोर्टेन्ट कुरा छ तपाईँको यो एकदम ध्यान दिनुपर्छ हजुरले। कन्भर्सन। अब हेर्नु, कन्भर्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कन्भर्सन लोकेसनमा चाहिँ के हाल्ने त, के गर्ने भन्दाखेरि चाहिँ अब हामीलाई डिफ्रेन्ट कन्भर्सन छ क्या यहाँ तपाईँको डिफ्रेन्ट कन्भर्सन छ। कन्भर्सनमा तपाईँले के राख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा के छ त तपाईँको, फर्स्टमा के छ भन्दाखेरि चाहिँ तपाईँको मेसेज डेस्टिनेसन छ। यहाँ हाइलाइट गरिदिन्छु है त। ल, फर्स्टमा तपाईँको के छ भन्दाखेरि चाहिँ मेसेज डेस्टिनेसन छ। यो पनि म हजुरलाई लाइटली बुझाइदिन्छु है। ल, मेसेज डेस्टिनेसन राख्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई धेरैभन्दा धेरै के आउने हो त, मेसेजहरू आउने हो। What a call to action Messenger राख्नुभएको छ भने मेसेन्जरमा आउने हो नि। अनि त्यसपछि वाट्सएप राख्नुभएको छ भने वाट्सएपमा आउने हो, इन्स्टाग्राम राख्नुभएको छ भने इन्स्टाग्राममा आउने, त्यस्तो कुराहरू हुन्छ नि। अनि त्यसपछि अर्को के छ भन्दाखेरि तपाईँको on your ad conversion location, मैले यो अन your add choose गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ get people to watch a ad, sorry a video or interact with your post or event. यो चुज गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले धेरैभन्दा धेरै हाम्रो जे एड हामीले रन गरेको छौँ नि त्यो एडमा इन्टरेक्ट हुन्छ क्या, उसले हेरिराख्छ कि लाइक साइक गर्छ, अलिक इन्टरेक्ट हुन्छ हामीसँग नि। अब कल राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ get people to call your business, धेरैभन्दा धेरै हामीलाई फोन आउँछ। हामीले कल टु एक्सन अब हामीले वाट्सएप राखेको छौँ भन्दा के हुन्छ भन्दा चाहिँ धेरैभन्दा धेरै के आउँछ त, फोनहरू आउँछ हाम्रो नि। वेबसाइट राखेको छौँ हामीले कल टु एक्सनमा वेबसाइटको लिङ्क राखिदिएको छौँ भन्दा चाहिँ के हुन्छ भन्दा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू हाम्रो वेबसाइटमा भिजिट गर्न जान्छ। एप डाउनलोड गर्न पनि सक्नुहुन्छ तपाईँले, अथवा सिम्पल भाषामा तपाईँले यो गेट एकछिन यो मिलामा है त, get people to engage with your app. मान्छे तपाईँले एपको सपोज डाउनलोड साउनलोडको अप्सन राख्नुभएको छ भने चाहिँ मान्छेहरू हाम्रो त्यो एपमा गएर क्लिक सिक गर्ने त्यस्तो टाइपको रिएक्सनहरू हुन्छ भने। नेक्स्ट के छ भन्दाखेरि तपाईँको पेज लाइक क्याम्पेन। तपाईँले पेज लाइक सरी फेसबुक पेज चुज गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फेसबुक पेज चुज गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, र यसलाई नै हामी पेज लाइक क्याम्पेन भन्छौँ है। र अहिले हामी यही नै रन गर्छौँ। ल, मैले के गरेँ त फेसबुक पेज चुज गरेँ। अब फेसबुक पेज चुज गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको get people to engage with your Facebook page, मान्छेहरू धेरैभन्दा धेरै हाम्रो फेसबुक पेजमा इङ्गेज हुन्छ क्या। फेसबुक पेजलाई ओपन गर्ने, फेसबुक पेजलाई लाइक गर्ने, जस फेसबुक पेजसँग हाम्रो पेजसँग मान्छेहरू इङ्गेज हुन्छ क्या। यसलाई हामी पेज लाइक क्याम्पेन पनि भन्छौँ। तपाईँको पेजमा लाइकहरू धेरै छैन भने हामीले यो क्याम्पेन पनि युज गर्न सक्छौँ है। ल, मैले अहिले पेज लाइक क्याम्पेनै चुज गरिदिएँ। कन्भर्सन लोकेसन चाहिँ हजुरको एकदम क्लियर हुनु पर्यो है, तपाईँहरूले यहाँ एकदम ध्यान दिनु पर्यो। जस्तै कि मैले माथि इङ्गेजमेन्ट क्याम्पेन चुज गरेँ, म फेरि भनिदिन्छु, यहाँनिर मैले के गरेँ, इङ्गेजमेन्ट क्याम्पेन चुज गरेँ। इङ्गेजमेन्ट क्याम्पेन चुज गरिसकेपछि म एडसेट लेभलमा आएँ। एडसेट लेभलमा आइसकेपछि मैले कन्भर्सन लोकेसन के राख्ने त, यो चाहिँ ध्यान दिनु पर्यो हामीले। अनि अहिले चाहिँ मैले फिलहालमा के राखेँ भन्दाखेरि चाहिँ फेसबुक पेज राखेँ। त्यो भनेको मान्छेहरू धेरैभन्दा धेरै मेरो फेसबुक पेजमा चाहिँ इङ्गेज हुनु पर्यो भनेर मैले त्यो राखेँ है। ल, अब के गर्ने भन्दाखेरि चाहिँ म तल गएँ सिधा डाइरेक्ट यहाँनिर बजेटिङ, यो एकदम इम्पोर्टेन्ट हो। बजेट त राख्नु पर्यो नि, कति पैसाको एड चलाउने के गर्ने भनेर त्यो कुरा त हामीले मेन्सन गर्नु पर्यो। अब यहाँ दुईवटा कुरा हुन्छ तपाईँको, दुईवटा टाइपको बजेट हुन्छ। एउटा भनेको छ डेली बजेट, यो एकदम इम्पोर्टेन्ट हो, तपाईँहरूले यो बुझ्नै पर्छ है, फेरि गाह्रो हुन्छ। एउटा भनेको छ डेली बजेट हो, अर्को भनेको छ लाइफ टाइम बजेट। अब यसलाई बुझौँ ल, यो भनेको के हो। ल, सपोज मैले अहिले के गरेँ भन्दाखेरि चाहिँ डेली बजेट हालेँ। डेली बजेट भनेको चाहिँ दिनमा कति पैसा खर्च गर्ने त। अहिले हामी एड चलाउन आँट्दैछौँ है, एड चलाउन आँट्दैछौँ, हामीले क्याम्पेनको प्रोसेस सक्यौँ, अब हामी सेकेन्ड स्टेपमा छौँ। सेकेन्ड स्टेपमा हामी बजेट चुज गर्दैछौँ, बजेट कसरी राख्ने त्यो कुरा बुझ्दैछौँ हामी।
अब डेली बजेट हामीले राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेली बजेट भनेको चाहिँ दिनमा, एक दिनमा कति पैसा खर्च गर्ने त हाम्रो एडको लागि, बुझ्नुभयो नि? एक दिनमा कति पैसा खर्च गर्ने त एडको लागि। सपोज यहाँ यसले लिमिट राखेको हुन्छ, धेरै पनि राख्न मिल्दैन, यसको लिमिट अनुसारले चल्नुपर्छ नि। सपोज मैले इक्जाम्पल $5 राखिदिएँ, इन्टर गर्दै मैले के भने त दिनमा, एक दिनमा $5 चाहिँ खर्च हुनु पर्यो भनेर मैले चाहिँ एउटा कमान्ड जस्तो दिएँ नि। अब यहाँ अलिकति ध्यान दिनु है, यहाँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यहाँनिर तपाईँलाई के भनेको छ भन्दाखेरि हेर्नु है, you will spend an average of $5 per day. एक दिनमा हामी $5 खर्च गर्छौँ नि। Your maximum daily spend is $8.75, तर एक दिनमा $8.75 पनि खर्च हुन्छ अरे भन्दैछ है। मैले तपाईँलाई बुझाउँछु है यो भनेको के भनेर। And your maximum weekly spend is $35, तर एक हप्तामा चाहिँ तपाईँको $35 युज हुन्छ। अब यहाँ हेर्नु, $5 राखेँ, 7 दिनसम्म मेरो एड चल्यो भने मेरो टोटल जम्मा कति खर्च भयो भन्दाखेरि चाहिँ $35 भयो नै। तर यहाँ फेसबुकले के भन्दैछ भन्दाखेरि चाहिँ मैले के भने एक दिनमा $5 मात्र खर्च होस् भनेर भने, तर के हुन्छ भन्दाखेरि कुनै बेला फेसबुकले $5 साटो $8 पनि खर्च गरिदिन्छ क्या। तर कुनै बेला फेसबुकले म दिनमा $5 खर्च गर्छु भनेको छु नि, कुनै बेला फेसबुकले चाहिँ $5 साटो $2 पनि खर्च गरिदिन्छ। अब यसको यो बुझ्नको लागि चाहिँ सर्टेन फेरि थ्योरीहरू हुन्छ नि, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। तर अब त्यतातिर अहिले डिटेली नजाऊँ र पनि म हजुरहरूलाई सर्टकटमा बुझाइदिन्छु ल। एक्जाम्पल एकदम मैले सानो छोटो मिठो एक्जाम्पल मात्रै यसलाई एकदम कम्प्रेस गरेर मैले एक्जाम्पल बुझाउँदैछु है त तपाईँहरूलाई। सपोज के छ भन्दाखेरि चाहिँ एउटा स्कुल छ नि, अथवा यसरी बुझौँ ल, स्टुडेन्टहरू छ। मैले मेरो यो जुन अहिले एड चलाउँदैछु नि, मैले चाहिँ विद्यार्थीहरूलाई देखाउनु छ। मेरो एड चाहिँ कसलाई देखाउनु छ? स्टुडेन्टहरूलाई देखाउनु छ नि। अब स्टुडेन्टहरू त सटरडे चाहिँ फ्री हुन्छन् अरे, स्टुडेन्ट सटरडे स्टुडेन्ट फ्री हुन्छ र शनिबारको दिन चाहिँ विद्यार्थीहरूले एकदम फोन चलाउँछ अरे। भनेपछि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday यो 6 दिन चाहिँ त्यति चलाउँदैन, चलाउनु त चलाउँछ तर लिमिटमा चलाउँछ। तर सटरडे त छुट्टी हुन्छ, त्यही भएर धेरैभन्दा धेरै स्टुडेन्ट चाहिँ फोनमा इङ्गेज हुन्छ क्या। भनेपछि अब फेसबुकलाई थाहा हुन्छ क्या, फेसबुकलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ शनिबारको दिन चाहिँ धेरैभन्दा धेरै विद्यार्थी चाहिँ के अरे फेसबुकमा इङ्गेज हुन्छ हो। शनिबारको दिन चाहिँ के गरिदिन्छ फेसबुकले, अब $5 साटो $8सम्म खर्च गरिदिन्छ क्या। त्यसरी चल्छ क्या यो फेसबुकको एडको प्रोसेस चाहिँ। अब आइतबार सोमबार त्यति स्टुडेन्टहरू हुँदैन, भनेपछि अब हाम्रो एड त स्टुडेन्टसँग रिलेटेड छ नि त, त्यही भएर अरू बेला चाहिँ हाम्रो $4 पनि खर्च हुनसक्छ नि, $3 पनि खर्च हुनसक्छ। तर जुन दिन स्टुडेन्ट फेसबुकमा धेरै युज गरिरहेको हुन्छ नि, स्टुडेन्टले एकदम एक्टिभ छ स्टुडेन्टहरू फेसबुकमा धेरैभन्दा धेरै विद्यार्थीहरू एक्टिभ भयो भने त हाम्रो एड त विद्यार्थीकै लागि हो नि त। भनेपछि अब फेसबुकले के गर्छ, धेरैभन्दा धेरै पैसा खर्च गरिदिन्छ क्या। तर $8.75 भन्दा माथि चाहिँ जाँदैन, बुझ्नुभयो नि। हाम्रो डेली बजेट यसरी वर्क गर्छ नि। ल मैले अहिले के गरेँ, $5 खर्च गर्छु भनेर भने, त्यसपछि अब आजैको डेट हालेर मैले जुन 10 2025 देखि नै हालेँ, 9 यो टाइम तपाईँले सेट गर्दा भइहाल्छ कति बजीदेखि एड स्टार्ट गर्ने भनेर। अर्को छ इन डेट, एड कहिले सकिन्छ त, कहिले एक्सपायर हुन्छ त एड, त्यो डेट चुज गर्नको लागि तपाईँले इन डेटमा क्लिक गर्ने। अनि त्यसपछि भनेको तपाईँले डाइरेक्ट यहाँ गएर 14 दिन चुज गर्नु भने सिधा 14 डेज हुन्छ, 14 दिनसम्म एड चल्छ। 60 डेज चुज गर्नु भने सिधा 60 डेज, 30 डेज चुज गर्नु भने सिधा 30 डेज। तपाईँलाई अब 25 दिनको लागि एड चलाउनु पऱ्यो भने चाहिँ तपाईँले के गर्ने त, कस्टममा जाने, यहीँ कस्टममा जाने, अनि त्यसपछि यो डेटमा क्लिक गर्ने। अब कति दिनको लागि चलाउँछ तपाईँलाई, 9 दिनको लागि, 5 दिनको लागि, 10 दिनको लागि। अब तपाईँ यो क्यालेन्डर हेरेर त चुज गर्न सकिहाल्नुहुन्छ नि, 1 2 3 4 5, लु 5 दिनको लागि चलाउनु पऱ्यो, यसरी 5 दिनको लागि बनाइदिने, ठिक छ। ल अहिले मैले इक्जाम्पलको लागि 30 डेज, एक महिनासम्म एड चलाउने भनेर भनिदिएँ है। डेट कस्टमाइज गर्न सकिहाल्नुहुन्छ। यो भयो डेली बजेट। डेली बजेट यसरी वर्क गर्छ। यो बुझ्नुभयो नि तपाईँहरूले कि डेली बजेटमा केही प्रब्लम छ तपाईँहरूको? ल अगाडि बढ्यो है त। त्यसो भए आज अलिकति एक्स्ट्रा जान सक्छ है क्लास थोरै।
हेलो सर।
हजुर।
जस्तै हामीले यो डेली बजेटमा चाहिँ पर डे $1 राखेर पनि रन गर्न सकिन्छ?
सकिन्छ, पर डे $1 राखेर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ एक दिनमा यहाँ हेर्नु के भयो त, मैले के भने 30 दिनको लागि म एड चलाउँदैछु है। अब यहाँ हेर्नु, 30 दिनको लागि एड चलाउँदैछु। अब मैले फेसबुकलाई के भने भन्दाखेरि चाहिँ एक दिनमा $1 मात्र खर्च गरिदिनु भनेर भने क्या अब मैले फेसबुकलाई। तर फेसबुकले के गरिदिन्छ, कुनै बेला अब एकदम तपाईँले जे एड चलाउँदै हुन्छ नि, त्यो एड कसले हेर्छ त, त्यो हेर्ने मान्छेहरू फेसबुकमा बढी भयो भने चाहिँ फेसबुकले $1.75 सम्म पनि एक दिनमा खर्च गरिदिन्छ क्या। तर जे होस् विकली चाहिँ एक हप्तामा चाहिँ $7 युटिलाइज हुन्छ क्या तपाईँको। त्यो अटोमेटिक फेसबुकको सिस्टम हुन्छ, त्यसले आफै एडजस्ट गर्ने हो क्या यस्तो कुराहरू भनेको चाहिँ। ल, क्लियर हुनुभयो तपाईँले?
शुक्रबार र शनिबार मात्र एड।
अब म गएँ, तपाईँहरूको ब्याकग्राउन्डको साउन्ड आउँदैछ, अलिकति म्युट गरिदिनु है त।
हेलो सर,
ल, डेली बजेट हामीले बुझ्यौँ, अब लाइफ टाइम बजेट बुझ्यौँ। यो बजेट बुझ्न चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि बजेट बुझेनौँ भने त अब एड कसरी चलाउनु त हुँदैन नि त। अब लाइफ टाइम बजेटमा मैले गएर क्लिक गरिदिएँ। अब लाइफ टाइम बजेट भनेको चाहिँ जिन्दगीभर यही बजेटले चल्छ भन्ने हुँदैन है। लाइफ टाइम बजेट भनेको चाहिँ सपोज मैले के गरेँ भन्दाखेरि चाहिँ मैले $100 राखेँ, ठिक छ। मैले $100 एड चलाउँछु अरे, मैले इन्टर गरेँ। यो लाइफ टाइम बजेट त झन् सजिलो छ, केही गाह्रो छैन। यहाँ तपाईँको के भयो भन्दाखेरि चाहिँ स्टार्ट डेट आजको छ जुन 10, अनि यो डेट कस्टमाइज गर्न हजुरहरूलाई आइहाल्छ। मैले के गरेँ त सिधा 30 दिनको लागि एड चलाउने भनेर सिधा हाल्दै यहाँ 30 दिनसम्म एड चल्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ अहिले मैले लाइफ टाइम बजेट चुज गरेँ नि त, भनेपछि यहाँ के भयो भन्दाखेरि चाहिँ अब 30 दिनसम्म मेरो $100 खर्च हुन्छ क्या। अब फेसबुकले त्यो $100 कसरी खर्च गर्छ हामीले त्यो बुझ्नै पर्दैन क्या, फेसबुकले अटोमेटिक आफै गरिदिन्छ क्या त्यो। जे होस् 30 दिनभित्रमा तपाईँको $100 फेसबुकले खर्च गरिदिन्छ। अब फेसबुकले के गर्न सक्छ भन्दाखेरि चाहिँ आज फर्स्ट दिन 30 दिनको फर्स्ट डेमा के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको एड हेर्ने मान्छेहरू कम्ती छ भनेपछि फेसबुकले त्यो $5 मात्र खर्च गरिदिन्छ फर्स्ट दिन। अब अर्को दिन के डे टूमा के भयो त, तपाईँले जुन एड चलाउनु भएको छ नि त्यो एड हेर्ने मान्छे चाहिँ फेसबुकमा धेरै छ अरे क्या। अब एकदम मान्छेहरू एक्टिभ भयो भनेपछि त्यो दिन फेसबुकले एकैचोटि तपाईँको $20 पनि खर्च गरिदिन सक्छ क्या। तर जे होस् ओभरअल म्यानेज गरेर चाहिँ 30 दिनभित्रमा $100 खर्च गर्छ गर्न चाहिँ। ल, यो लाइफ टाइम बजेटको प्रोसेस भयो नि। यो बजेटलाई हजुरले यसरी सेट गर्नु पर्यो। अहिले मैले डेली बजेटमै राखिदिएँ, यसलाई मैले सपोज $5 राखिदिएँ हो। ल, यो एउटा कुरा भयो नि। अब नेक्स्ट के छ भन्दाखेरि तपाईँको हाम्रो यहाँनिर तल आएँ म।
एउटा कुरा सोधिहाल्नु सर हजुरलाई।
हजुर हजुर, सोध्नु न।
त्यो जस्तो म महिनाको चाहिँ शुक्रबार र शनिबारमा त एड रन गर्छु प्रत्येक हप्ताको भनेपछि त्यस्तो कसरी सेट गर्ने सर?
ए, त्यो पनि मिल्छ। त्यो तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले जस्तै कि तपाईँले सोध्नुभएको एक हप्ता छ, एक हप्तामा चाहिँ म आइतबार र सोमबार एड चलाउँछु, अरू बेला एड चलाउँदिनँ भन्नु खोज्नुभएको हो।
महिनामा जस्तो एक महिना मैले चुज गरेँ, एक महिनामा चाहिँ आइतबार र सोमबार मैले एड चलाएँ हप्ताको, अर्को पनि आइतबार र सोमबार, त्यसरी कसरी रन गर्न सकिन्छ त त्यसरी?
त्यो गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले पहिला लाइफ टाइम बजेटलाई चुज गर्नुपर्छ नि। लाइफ टाइम बजेट पहिला चुज गर्ने, डेली बजेटमा चाहिँ त्यो कस्टमाइज गर्न मिल्दैन। लाइफ टाइम बजेट चुज गर्ने, अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँ एड सेड्युलिङ भन्ने अप्सन छ यहाँनिर तपाईँको, देख्नुभयो एड सेड्युलिङ भन्ने अप्सन छ। के गर्ने भन्दाखेरि चाहिँ एड सेड्युलिङ अप्सनमा यहाँनिर टिक लगाइदिने, अनि त्यसपछि तपाईँले एडलाई सेड्युल गर्न सक्नुहुन्छ क्या। अब तपाईँलाई कुन टाइममा देखाउने त, जस्तै कि सोमबार मलाई यो टाइमदेखि यो टाइमसम्म एड देखाउनु छ नि, अनि त्यसपछि मलाई अब वेडनेसडे मलाई यो टाइमदेखि 9 बजीदेखि 12 बजीसम्म एड देखाउनु छ नि। अब फ्राइडे अथवा लु सटरडे चाहिँ तपाईँको एड पनि सपोज स्टुडेन्टसँग रिलेटेड छ अरे, सटरडे त धेरैभन्दा धेरै स्टुडेन्टहरू फेसबुकमा इङ्गेज भएको हुन्छ भने त्यो दिन म फुल एड चलाइदिन्छु, ओभरअल दिने एड चलाइदिन्छु नि। भनेपछि तपाईँले यसरी ओभरअल टाइमलाई नै सेलेक्ट गर्न सक्नुहुन्छ नि। तपाईँले यसरी नै गर्ने हो खासमा चाहिँ नि। तर म एउटा कुरा के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ एड सेड्युलिङ तपाईँले गर्नै पर्दैन क्या। एड सेड्युलिङ सपोज यहाँ के भयो भन्दाखेरि चाहिँ मैले अहिले यो एड सेड्युल गरेँ नि, भनेपछि सोमबारको दिन मेरो 12 बजे 12 एएमदेखि 12 पिएमसम्म एड चल्यो, 3 बजीदेखि मेरो एडै चल्दैन क्या। भनेपछि त्यो किन गर्ने त? यो सबै हटाइदिने, दिनभरै हाम्रो एनी टाइम एड चलोस् न, फेसबुकले आफै म्यानेज गर्ने हो क्या। र पनि तपाईँको जिज्ञासा थियो, गर्नु पऱ्यो भने चाहिँ तपाईँले यसरी सेड्युल गर्न सक्नुहुन्छ, कुन टाइममा एड देखाउने यसरी नि, कुन टाइममा एड नदेखाउने, यसरी चाहिँ यसलाई सेड्युल गर्न सक्नुहुन्छ है त। ल ल, म अब अर्को टपिकमा गएँ। यहाँ अर्को छ हाम्रो एकदम इम्पोर्टेन्ट, यो हामीले सेटअप गर्नै पर्छ नि।
अडियन्स कन्ट्रोल। अडियन्स कन्ट्रोल भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ सपोज मैले एडिटमा गएर यहाँ लोकेसन हाइलाइट गरिदिन्छु तपाईँको, यहाँनिर छ है। यो अडियन्स कन्ट्रोल हामीले सेटअप गर्नै पर्छ, यो एकदम इम्पोर्टेन्ट हो तपाईँको। ल मैले के गरेँ भन्दाखेरि चाहिँ अब यहाँ एडिटमा गएर क्लिक गरेँ, यहाँ लोकेसन हाल्दैछु। अब म मेरो एड चलाउँदैछु नि, मेरो एड चाहिँ म कहाँ चलाउने त, एकैछिन पक्नु है, यसले अलिकति इरर गर्यो। ल ल मेरो एड चाहिँ कहाँनिर चलाउने त, कुन ठाउँमा चलाउने त, लोकेसन त हाल्नु पर्यो नि त। लोकेसन हाल्नको लागि चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ है। जस्ट त्यो एडिटमा गएर क्लिक गर्ने। अब कुन ठाउँमा एड देखाउने त, सपोज मेरो एड देखाउनु छ मलाई काठमाडौँमा मेरो एड चलाउनु छ भनेपछि यहाँ तपाईँले के गर्ने त, सर्च लोकेसनमा गएर क्लिक गर्ने अनि त्यसपछि काठमाडौँ लेखिदिने हो। तपाईँले पार्टिकुलर कुन ठाउँमा चलाउनुहुन्छ तपाईँले एक्ज्याक्ट त्यही नाम लेखेर चुज पनि गर्न सक्नुहुन्छ है। मैले काठमाडौँ बागमती जोन चुज गर्दै अब यहाँनिर आएँ त यति एरियाभित्र मात्र म अहिले जुन एड हामी चलाउँदैछौँ नि सबैजना मिलेर, यो एड चाहिँ मैले लोकेसन यसरी काठमाडौँको यति एरिया राखेँ भने चाहिँ मेरो एड चाहिँ काठमाडौँको यति एरियामा मात्र चल्ने भयो क्या। अब यहाँ माइल्स भन्ने हुन्छ, एउटा कुरा ध्यान गरौँ है, यहाँ माइल्स भन्ने हुन्छ। माइल्स भनेको चाहिँ जुन मैले लोकेसन चुज गरेको छु नि त्यसको वरिपरि कति माइल्ससम्म चाहिँ मेरो एड चल्नु पर्यो त। यहाँ तपाईँले माइल्स चुज गर्न सक्नुहुन्छ। सपोज मैले 1 माइल्स चुज गरेँ, वान माइल्समा तपाईँको 1.6 किलोमिटर हुन्छ, 1 माइल्समा 1.6 किलोमिटर हुन्छ। भनेपछि मैले 1 माइल्स राखेँ भने मिनिमम 10 माइल्ससम्म राख्न मिल्छ तपाईँको स्ट्यान्डदेखि। मैले 10 माइल्स राखेँ भने चाहिँ 10 माइल्स वरिपरि तपाईँको यति एड चल्ने भयो क्या। तपाईँको यता यो हेटौँडा अरू अरू ठाउँमा अब एड चल्दैन, तपाईँको एड कहाँ चल्छ त, काठमाडौँको यति एरियामा मात्र चल्छ क्या। तपाईँले एड गरेको ठाउँमा पनि एड चलाउन सक्नुहुन्छ। जस्तै कि म काठमाडौँमा एड चलाउँछु, त्यसपछि तपाईँले यो ड्रप पिन भन्ने अप्सन देख्दै हुन्छ नि यहाँनिर तपाईँले लोकेसन एकदम कस्टमाइज गर्न सक्नुहुन्छ है। यहाँनिर ड्रप पिन देख्नुभयो नि, म काठमाडौँमा एड चलाउँछु, त्यसपछि अब म एड कहाँ चलाउँछु भन्दाखेरि चाहिँ अर्को एड म कहाँ चलाउँछु भन्दाखेरि तपाईँको ल मैले अर्को यो ढुडीखेल भन्ने ठाउँमा मैले एड चलाएँ, जस्ट यहाँ गएर क्लिक गरिदिने ड्रप पिनलाई, अब मेरो एड यहाँ पनि चल्ने भयो नि। अब ढुडीखेलको लोकेसन यो भयो, यहाँ ढुडीखेलको पनि कति माइल्स राख्ने त, यसको पनि मलाई 15 माइल्स राख्नु पर्यो, 15 माइल्स राखेर इन्टर गरिदिनु, यति वरिपरि एड चल्छ। तपाईँले यसरी कस्टमाइज गर्न सक्नुहुन्छ क्या यसलाई। मैले यसलाई क्लोज गरिदिएँ अहिले इक्जाम्पलको लागि, सबैलाई काट्दै नि। लोकेसनको बुझ्नुभयो नि तपाईँहरूले कसरी हुँदो रहेछ। अब मलाई ओभरअल नेपालमै एड चलाउनु पर्यो भने त के गर्ने त, तपाईँले जस्ट नेपाल लेखिदिने, यहाँ जाने नेपालै लेखिदिउँ, अनि त्यसपछि जस्ट यो अप्सन चुज गरिदिउँ। अब ओभरअल नेपालभरि नै एड चल्छ। अब तपाईँको एड ओभरअल नेपालमै चल्छ, तर तपाईँलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ झापामा चाहिँ तपाईँलाई एड चलाउनु छैन, तपाईँको एड चाहिँ नेपालभरि चलोस्, तर झापामा चाहिँ तपाईँको एड देखिनु भएन। झापामा को को मान्छे बस्छ नि, त्यो मान्छेको फेसबुक पेजमा यसरी फेसबुक चलाउँदाखेरि चाहिँ तपाईँको एड चाहिँ झापाको मान्छेको फेसबुक पेजमा जानु भएन, त्यो पनि गर्न मिल्छ। त्यो गर्नको लागि चाहिँ के गर्ने क्या, यहाँ इन्क्लुड भन्ने अप्सन चाहिँ एउटा एक्सक्लुड भन्ने अप्सन छ क्या, एक्सक्लुड भन्ने अप्सनमा गएर क्लिक गर्ने, सर्च लोकेसनमा जाने, त्यसपछि झापा भनेर लेखिदिने। अब तपाईँलाई कुन ठाउँमा एड देखाउनु छैन त्यो अप्सन चुज गर्ने, ओके गर्ने। एकैछिन यसलाई काट्दै मैले अर्कै लोकेसन लिएँ जस्तो छ है त्यहाँ, झापा नेपाल, ल ए झापा। अब यति एरियामा चाहिँ तपाईँको एड चल्दैन क्या। यो ठाउँमा विराटनगरमा नै तपाईँको इलाममा एड आयो, तर झापाको यति एरियामा चाहिँ के भयो त तपाईँको विज्ञापन सो हुँदैन। ल तपाईँहरूले यो लोकेसनको कुरा बुझ्नुभयो कि भएन भने त लोकेसन एकदम इम्पोर्टेन्ट कुरा हो, यो चाहिने कुरा भयो नि, बुझ्नुभयो होला यो सबैजनाले। ल ठिक छ, ल म अगाडि बढेँ है त त्यसो भए। ल अनि अझै एउटा एडिसनल कुरा भन्दै मैले, यो चाहिँ अलिकति तपाईँले बुझिराख्नु भने सजिलो हुन्छ भनेर मैले भनेको नि, यो चाहिँ एउटा टिप जस्तो पनि होला तपाईँहरूलाई। तपाईँहरूले एड चलाउँदै हुन्छ भने नि तपाईँहरूले जहिले एउटा कुरा यहाँ चाहिँ नोटिस गर्नुपर्छ ल, यहाँनिर तपाईँको एड चाहिँ जब यो ब्रोड लेभलमा हुन्छ नि, ब्रोड लेभलमा छ भनेपछि तपाईँ के बुझ्नु, तपाईँको एड राम्ररी रन भइरहेको छ। ब्रोड भनेको एकदम फराकिलो छ क्या, भनेको धेरै ठाउँमा एड चल्छ क्या तपाईँको। भनेपछि तपाईँले के बुझ्नु, तपाईँको एडले राम्रो रिजल्ट दिन्छ भनेर बुझ्नु। तपाईँको न्यारोमा आयो भनेपछि के बुझ्नु, तपाईँको एड एकदम सानो ठाउँमा रन भइरहेको छ र तपाईँले रिजल्ट पनि एकदम कम्ती रिजल्ट पाउनुहुन्छ क्या, त्यो हुन्छ। र तपाईँको एड चाहिँ प्राय ब्रोड भएकै चाहिँ बेटर हो है। ब्रोड भए पनि तपाईँले राम्रो रिजल्ट चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। यो कुरा एउटा कुरा भयो। अनि अझै एउटा फेरि एउटा एडिसनल कुरा म भनिदिइहाल्छु। तपाईँले एड चलाउँदाखेरि जहिले यो कुरामा पनि ध्यान दिनुपर्छ है, यो कुरामा पनि ध्यान दिनुपर्छ। इस्टिमेट अडियन्स साइज, तपाईँको अडियन्स साइज 50,000 भन्दा माथि चाहिँ हुनु पर्यो है। 50,000 भन्दा कम्ती छ भने चाहिँ तपाईँको क्लाइन्टले रिजल्ट कम्ती नै पाउने हो क्या। तपाईँको अडियन्स साइज चाहिँ के हुनु पर्यो त, यहाँ चाहिँ 50,000 भन्दा बढी भएको राम्रो। अहिले मेरो कति छ भन्दाखेरि चाहिँ 12 लाखदेखि 15 लाखसम्म अडियन्स छ, भनेको 12 लाखदेखि 15 लाख मान्छेहरूलाई मैले टार्गेट गरेको छु क्या, त्यसरी हुन्छ है। अनि यो अडियन्स साइज चाहिँ तपाईँको 50,000 भन्दा माथि भयो भने चाहिँ बेटर हुन्छ, योभन्दा तल भयो भने चाहिँ अलिकति इस्यु आउन सक्छ। ल अब अलिक अगाडि बढ्यौँ, यो लोकेसनको कुरा भयो भने अब अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ तपाईँको एडभान्टेज प्लस अडियन्स छ नि। यो भनेको चाहिँ तपाईँको डिटेल टार्गेटिङ गर्न मिल्छ यहाँबाट नि, यहाँबाट धेरै कुरा आउँछ। यो एकदम गहिरो छ, यहाँ जति कोट्याउँदै जान्छौँ हामी त्यतै भित्र पस्छौँ नि। म तपाईँहरूलाई थोरै चाहिँ देखाइदिन्छु यसको पनि नि। जस्तै कि मैले के गरेँ त, यहाँ स्विच टु ओरिजिनल अडियन्समा गएर क्लिक गरेँ, अनि त्यसपछि युज एडभान्टेज प्लस अडियन्समा गएर क्लिक गरेँ। ल हेर्नु है, यहाँ के भयो भन्दाखेरि चाहिँ तपाईँले एज कति उमेरको व्यक्तिलाई एड देखाउने हो त, कति उमेरको व्यक्तिलाई एड देखाउनु त, एडिटमा गएर तपाईँले 20 वर्षदेखि 60 वर्षको मान्छेलाई म एड देखाउँछु भनेर यसरी एज पनि टार्गेट गर्न सक्नुभयो। जेन्डर, केटालाई एड देखाउने हो कि केटीलाई एड देखाउने हो त, कि दुइटैलाई एड, केटालाई हो भने केटा चुज गरिदिनु, मेन, वुमेन हो भने वुमेन, दुइटैलाई देखाउनु छ भने अल चुज गर्नु नि। अब यहाँ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ है, यो भनेको हाम्रो डिटेल टार्गेटिङ भन्छ। डिटेल टार्गेटिङ तपाईँलाई यति इम्पोर्टेन्ट हुन्छ, यो तपाईँलाई यसले यति धेरै हेल्प गर्छ। तपाईँले डिटेल टार्गेटिङ नि पर्फेक्ट वेमा गर्नुभयो भने तपाईँले 100% रिजल्ट पाउनुहुन्छ क्या, बुझ्नुभयो नि। तपाईँले डिटेल टार्गेटिङ चाहिँ एकदम पर्फेक्ट वेमा गर्नुभयो भने तपाईँको टार्गेट 1 लाखको सामान बेच्ने छ भने तपाईँ 1 लाखै सामान बेच्न सक्नुहुन्छ क्या, डिटेल टार्गेटिङ पर्फेक्ट भयो भने। अब यो डिटेल टार्गेटिङ म तपाईँहरूलाई थोरै बुझाइदिन्छु है, म धेरै भित्र चाहिँ जाँदिनँ यसको नि, म थोरै चाहिँ बुझाइदिन्छु। डिटेल टार्गेटिङ भनेको चाहिँ तपाईँको जस्तै म यहाँ एडिटमा गएर क्लिक गरेँ हो, अब त्यसपछि यहाँ म ब्राउजमा गएर क्लिक गरेँ। डिटेल टार्गेटिङ भनेको चाहिँ तपाईँको एड कसलाई देखाउनु त, demographic wise, interest wise, behaviour wise, यो चाहिँ गहिरो छ, अब गएको गइ गर्छ। हेर्नु, सपोज मैले डेमोग्राफिक वाइजको नि एजुकेसन वाइजको पनि अब मैले के गरेँ त, अब डिफ्रेन्ट एजुकेसन चाहिँ यहाँ नि एजुकेसन लेभलमा गएर क्लिक गरिदिएँ। यहाँ नि गहिरो गएको गइ छ क्या यो तपाईँको। कस्तो मान्छेलाई एड देखाउने छ, जो चाहिँ कलेजमा छ है, इन कलेज। अब हुन्छ नि तपाईँको कुनै यस्तो प्रोडक्ट र सर्भिस छ जुन चाहिँ कलेजमा भएको केटाकेटीले चाहिँ पर्चेस गर्छ अरे क्या, अलिकति युथले हुन्छ नि पर्चेस गर्छ भने चाहिँ तपाईँले त इन कलेजलाई टार्गेट गर्नु पऱ्यो नि त नि। अर्को छ हाई स्कुल, अब हाई स्कुलमा पढ्ने केटाकेटी जस्तै कि 12सम्म पढ्ने केटाकेटीहरू छ भने त तपाईँले यो चुज गर्नु पऱ्यो। टार्गेट क्या पुरै डिटेलली टार्गेट गरेको क्या हामीले। जस्तै कि अब मास्टर डिग्री पढ्नेलाई पनि टार्गेट गर्न सक्नुहुन्छ नि, प्रोफेसनल डिग्री, धेरै कुराहरू छ यहाँ। तपाईँले आफ्नो बिजनेसको निड अनुसारले डिटेल टार्गेटिङ गर्ने हो भने यो जति गयो त्यति गहिरो हुन्छ यो चाहिँ नि तपाईँको। जस्ट मैले इक्जाम्पल मात्र भनिदिएको। अब तपाईँको इक्जाम्पल रिलेसनसिप अनुसारले पनि तपाईँले टार्गेट गर्नु, रिलेसनसिप स्ट्याटस आयो, फेरि मैले यहाँ क्लिक गरिदिएँ, म फेरि यसको भित्र पुगेँ। अब तपाईँको प्रोडक्ट र सर्भिस यस्तो छ जुन चाहिँ बे गरेको मान्छेले किन्छ अरे क्या, भनेपछि तपाईँले के गर्नु पर्यो त, म्यारिडलाई टिक लाएर चाहिँ तपाईँले एड चलाउनु पर्यो यसरी, बुझ्नुभयो नि। जो सिङ्गल छ, तपाईँको प्रोडक्ट र सर्भिस यस्तो छ जो चाहिँ सिङ्गल बे नभएको व्यक्तिले किन्छ भनेपछि तपाईँले त म्यारिड मान्छेलाई त एड देखाएर त काम भएन नि त। तपाईँले के गर्नु पर्यो त, अब सिङ्गल चुज गर्नु पर्यो नि। जेनरली हामीले एड चलाउँदा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ डिटेल टार्गेटिङै गर्दैनौँ क्या। डिटेल टार्गेटिङ नगरिकन मैले एड चलाएँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बे गरेको मान्छेले पनि हेर्छ, बे नगरेको मान्छेले पनि हेर्छ, डिग्री भएको मान्छेले पनि हेर्छ, 11मा पढ्नेले पनि हेर्छ, 12मा पढ्नेले पनि हेर्छ, सबै व्यक्तिले मेरो एड हेर्छ क्या। तर मैले डिटेल टार्गेटिङ गरेँ भने चाहिँ मेरो एड जसलाई देखाउनु छ म त्यसकै फोनमा लगेर ठोकाइदिन्छु क्या, सो that हाम्रो सामान अथवा प्रोडक्ट या सर्भिस चाहिँ छिटै सेल हुन्छ। यो यसरी हुन्छ डिटेल टार्गेटिङ। यो अब अहिले म धेरै त भन्दिनँ नि, तपाईँहरू यो ट्राई गर्नुहोला नि। यहाँ इन्ट्रेस्टको छ, मान्छेको इन्ट्रेस्ट कस्तो छ, मान्छेलाई के कुरामा रुचि छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। बिहेभियर, मान्छेको हेबिट कस्तो छ नि, यो तपाईँले यसरी यहाँ भित्रभित्रै गएर ट्राई गर्नुहोला नि, किनकि अहिले एट the moment यो सबै एक्सप्लेन गर्न पोसिबल छैन, त्यही भएर नि। अब अर्को छ प्लेसमेन्ट। अब हाम्रो लगभग सकिन आँट्यो है, अब 10 मिनट मात्र है। ल हामी 18 जना पुगिसकेको छौँ, नघट्नु होला, अब 10 मिनट मात्र छ। अर्को के छ भन्दा चाहिँ प्लेसमेन्ट। प्लेसमेन्ट भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि यो म जस्ट भनिदिन्छु, तपाईँहरू बुझिहाल्नुहुन्छ, यसमा केही गरिराख्नु पनि पर्दैन। प्लेसमेन्ट भनेको चाहिँ तपाईँको एड कहाँ देखाउने क्या भन्नाले तपाईँको एड फेसबुकमा स्टोरीमा देखाउने कि फिडमा देखाउने कि फेसबुकमा पनि त्यो सर्चको, आजकल त तपाईँको मेसेन्जरमा यसरी मेसेज स्क्रोल गर्दा पनि त्यहाँ पनि एड सो हुन्छ, त्यो ठाउँमा देखाउने, कुन ठाउँमा फेसबुकको कुन ठाउँमा, इन्स्टाग्रामको कुन ठाउँमा एड देखाउने क्या, त्यो कुराहरू आउँछ क्या यसमा चाहिँ तपाईँको नि। अब यसलाई चाहिँ तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँ दुईवटा कुरा हुन्छ। मैले एडिटमा गएर क्लिक गरेँ, म्यानुअली चुज गऱ्यौँ भने चाहिँ हामीले आफै कस्टमाइज गर्न सक्छौँ कुन कुन ठाउँमा राख्ने। एडभान्टेज प्लस अर्को छ, हेर्नु है, फर्स्टमा म्यानुअल प्लेसमेन्ट चुज गऱ्यौँ भने हामीले आफै कस्टमाइज गर्न पायौँ। अर्को छ एडभान्टेज प्लस प्लेसमेन्ट रिकमेन्डेड, यो चुज गर्नु भने चाहिँ फेसबुकले अटोमेटिक गरिदिन्छ र हामीले चाहिँ एडभान्टेज प्लस प्लेसमेन्टमै चुज गर्ने हो। यो फेसबुकले आफै गरिदिन्छ, हामीले यसमा केही टाउको दुखाउनु पर्दैन है। फेसबुकले क्लियर ठाउँमा कुन ठाउँमा एड राख्दाखेरि चाहिँ धेरै क्लिक हुन्छ त्यो आफै बुझ्छ र त्यसले आफै गरिदिन्छ। ल यसमा हामीले त्यही भएर यही चुज गर्छौँ। ल हाम्रो यो पनि सकियो, सेकेन्ड स्टेप पनि सक्यो। अब हामी थर्ड स्टेपमा गयौँ। थर्ड स्टेप एकदम सजिलो छ। ल पहिला थर्ड स्टेपमा यहाँबाट बुझाइदिन्छु तपाईँहरूलाई। थर्ड स्टेप यो इम्पोर्टेन्ट स्टेप हो है, लास्ट स्टेप हो, मजाले हेर्नु होला। थर्ड स्टेप के छ भन्दाखेरि चाहिँ हाम्रो ad level and creative content. यो भनेको चाहिँ यसको मेन गोल के हो भन्दाखेरि चाहिँ create a actual ad a user will see. यहाँ चाहिँ एड क्या, जुन हाम्रो मिडिया हामीले सुरुमा सिकेको थियौँ नि मिडिया, यहाँ चाहिँ त्यो हुन्छ क्या, अब इमेज हुन्छ कि भिडियो हुन्छ नि, प्राइमेरी टेक्स्टहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ हामीले यहाँ मेन्सन गर्नुपर्छ है त। यो ल मैले तपाईँहरूलाई यहाँ गएर देखाइदिएँ। अब ल अब मैले यहाँ के गरेँ त, नेक्स्ट गर्दै यहाँसम्म। अहिले मेरो एड चाहिँ लु नेपालभरि नै चलेको छ। ल मैले नेक्स्टमा गएर क्लिक गर्दै ध्यान दिनु होला। ल अब तपाईँले यहाँ एड नेममा पनि राख्न सक्नुहुन्छ विभिन्न कुराहरू, जस्तै कि मेरो एड हो इमेज एड अरे। ल मेरो मैले एड्स लेखिदिएँ, ल इमेज एड हो नि, अनि त्यसपछि अरू के लेखौँ त, ल इमेज एड मात्र लेखिदिएँ मैले है, अरू त्यस्तो मैले केही गरिनँ। त्यसपछि भनेको तल आउने इमेज एडलाई यहाँ क्लिक गरौँ। अनि त्यसपछि भनेको एकछिन पर्खनु होला। ल मैले एउटा कुरा भन्न बिर्सेछु है तपाईँहरूलाई, यहाँनिर यो एडसेट लेभलको एकदम इम्पोर्टेन्ट पनि छ यो चाहिँ। यहाँ हेर्नु ल, अघि मैले मेरो क्लाइन्टहरू थियो नि, मसँग कतिवटा क्लाइन्ट थियो त, दुईवटा क्लाइन्ट छ, एउटा कन्भेन्ट स्कुल छ र एउटा कम्प्युटर एउटा इन्स्टिट्युट छ मसँग नि। अब तपाईँले पनि यसरी नै मान्छे विभिन्न क्लाइन्टहरूलाई लिने हो, उनीहरूको पेजको एक्सेस लिने हो र जसरी अहिले म काम गर्दैछु नि हो त्यसरी नै काम गर्ने हो क्या। तपाईँले पनि, तपाईँसँग पनि जब तपाईँ यहाँ क्लिक गर्नुहुन्छ नि क्लाइन्टको पेजहरू आउँछ क्या तपाईँसँग पनि यसरी। यहाँ हेर्नु है, मसँग आएको छ नि है। अब कसको लागि एड चलाइदिने हो त, अब कुन क्लाइन्टको लागि एड चलाउने हो त है। जस्तै कि यहाँ मसँग एउटा छ कन्भेन्ट, एउटा डिजिटल डाइनामो, एउटा प्रोलिफिक कम्प्युटर छ नि। यसरी नै तपाईँसँग चार पाँचवटा पेज भएको भए यहाँ लस्करै तपाईँको के हुन्छ त, लस्करै चार पाँचवटा पेज यसरी अप्सनमा आउँछ क्या। अब तपाईँलाई कुन क्लाइन्टको लागि काम गर्नु छ त, त्यो क्लाइन्टको पेजलाई चुज गर्ने हो क्या तपाईँले यसरी। अहिले मलाई लु कन्भेन्ट इङ्ग्लिस स्कुल भन्ने एउटा पेज छ, यसको लागि काम गर्नु छ, मैले यो पेजलाई चुज गरिदिएँ है। ल अरू त हामीले यहाँ डिस्कस गरेकै कुरा हो। अनि जस्ट यहाँ के गर्ने भन्दाखेरि चाहिँ नेक्स्टमा गएर क्लिक गरिदिने, लास्ट अप्सन हो है हाम्रो यो। अब त्यसपछि अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ अलिक तल आउने, त्यसपछि यहाँनिर तपाईँले अब एड राख्नु पर्यो। यहाँनिर के गर्नु पर्यो त, एड क्रिएटिभिटी भनेको चाहिँ के हो त हाम्रो एड, इमेज हो कि भिडियो हो कि के हो त, अब हामीले त्यो मेन्सन गर्नु पर्यो है त। जस्तै यहाँ के गर्ने भन्दाखेरि चाहिँ सेटअपमा गएर क्लिक गर्ने, कमेन्ट बुझियो सर, बुझियो सर, ल ठिक छ। सेटअप क्रिएटिभिटीमा जाने। अब तपाईँको एड के हो त, इमेज एड छ भने इमेज चुज गर्नु, भिडियो छ भने तपाईँले भिडियोहरू रिल जस्तो बनाएर एड चलाउँदै हुन्छ नि, भिडियो चुज गर्नु। अहिले म इमेज चुज गर्छु किनकि मसँग इमेजै छ नि, इमेज एड मैले चुज गरेँ हो। अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँ पनि तपाईँले इमेजलाई अपलोड गर्नुपर्छ। जसरी क्यानभामा हामीले पहिला इमेज अपलोड गर्थ्यौँ अनि छान्दै गर्थ्यौँ नि, यहाँ पनि सेम त्यही गर्ने हो। सजिलो छ। यहाँ हेर्नु, तपाईँले जस्ट त्यहाँ क्लिक गर्ने, त्यहाँ क्लिक गरेपछि यो लेआउटमा आउँछौँ, यहाँ अपलोड भन्ने अप्सन छ, यहाँनिर तपाईँको अपलोड भन्ने अप्सन छ। जस्ट के गर्ने भन्दाखेरि चाहिँ अब यो अपलोडमा गएर क्लिक गर्ने। अब हाम्रो सकिहाल्यो, अपलोडमा गएर क्लिक गर्ने। त्यसपछि तपाईँको कम्प्युटरमा फोटो त हुन्छ, के एड चलाउँदै हुन्छ त, त्यो एड त रेडी गर्छौँ नि त। हामीले सुरुबाट के के सिक्दै आएको थियौँ त्यो सबै लिङ्क हुँदैछ है। अब हामीले क्यानभा डिजाइनिङ सिकेको थियौँ, क्यानभामा तपाईँ यसरी ब्यानर बनाएर रेडी राख्नुहुन्छ र ब्यानरलाई यहाँ कम्प्युटरको ठाउँमा यहाँ सेभ गर्नुहुन्छ। अनि त्यसपछि त्यो ब्यानरलाई चुज गर्नुहुन्छ। मैले अहिले यो इमेज चुज गरेँ, अनि त्यसपछि ओपनमा गएर क्लिक गरिदिनुहुन्छ है। That's it, image यहाँ आउँछ यसरी। अनि यो इमेजलाई हामीले अपलोड गर्ने। अहिले यहाँ चाहिँ इमेजको साइज मजाले मिलेको छैन किनकि यो रफ इमेज हो नि। इमेजलाई अपलोड गर्ने तरिका चाहिँ यो केही छैन, अपलोडमा जाने, इमेज चुज गर्ने, अपलोड गरिदिने। अब यहाँ विभिन्न इमेजहरू आयो। अब मलाई कुन इमेजलाई युज गरेर मलाई एड चलाउने हो त, मैले त्यो गर्नु पर्यो। अब सपोज मैले के गरेँ त, एउटा इमेज चुज गरिदिएँ, ल यो इमेज चुज गरिदिएँ, एउटा यो इमेज है, मैले यो इमेज चुज गरिदिएँ। त्यसपछि नेक्स्टमा गएर क्लिक गरिदिएँ। अब हेर्नु त प्राइमेरी टेक्स्ट माग्यो नि त हामीलाई। प्राइमेरी टेक्स्ट सुरुमा हामीले सिकेको थियौँ कसरी बनाउने नि। अब प्राइमेरी टेक्स्ट लेख्न तपाईँहरूलाई आइहाल्छ, च्याट जिपिटीमा जाने, प्रम्प्ट हान्ने नि, कस्टमाइज गर्ने, त्यो सबै सिकिसकेको छौँ हामीले नि। अब अहिले चाहिँ मैले एउटा प्राइमेरी टेक्स्ट यहाँ अलरेडी राखेको छु, म डाइरेक्ट त्यही गरिदिन्छु है। त्यसको लागि चाहिँ रो कता छ भन्दाखेरि ल एउटा प्राइमेरी टेक्स्टमा यो चाहिँ मैले अगाडि नै सेभ गरिरहेको थिएँ, मैले यसलाई नै युज गरिदिएँ है त। ल ल तपाईँहरूलाई यो प्राइमेरी टेक्स्ट लेख्न त आइहाल्छ है। मैले चाहिँ के गरेँ, प्राइमेरी टेक्स्ट अगाडि नै बनाएर एक ठाउँमा सेभ गरेको थिएँ, अब म त्यसलाई युज गर्दैछु है। ल अब यो प्राइमेरी टेक्स्टलाई के गर्ने त, यहाँनिर आएर पेस्ट गरिदिने, यति नै त गर्ने हो नि। अनि त्यसपछि डनमा गएर क्लिक गरिदिनु। यहाँ पनि अझै धेरै कुराहरू छ, कस्टमाइजहरू, प्राइमेरी टेक्स्टमा पनि तपाईँले अप्टिमाइज गर्न सक्नुहुन्छ नि। अब त्यो कुरा अहिले त्यतातिर धेरै नजाउँ नि। अब हेर्नु है, प्राइमेरी टेक्स्ट पनि हामीले हाल्यौँ। अब त्यसपछि सबै कुरा रेडी छ हाम्रो। अहिले हामीले पेज लाइक क्याम्पेन चलाउँदैछौँ है, त्यो कुरा नोट गर्नु नि, पेज लाइक क्याम्पेन चलाउँदैछौँ। त्यही भएर तपाईँको यहाँ के आएको छ त एडमा, यहाँ हेर्नु त लाइक this page भनेर आएको छ। यो चाहिँ क्याम्पेन हेरी हेरी हुन्छ तपाईँको यो हो। अब सबै क्याम्पेन अहिले डिस्कस गर्न पोसिबल छैन, त्यही भएर मात्र मैले गरेको है। अब यहाँ एउटा थोरैको एउटा कुरा हेरौँ है, हाम्रो एड यसरी रेडी हुन्छ। अब यसलाई हेरौँ ल कस्तो देखिन्छ। यहाँ मैले तपाईँलाई एड हेर्नु पर्यो, सबै कुरा रेडी भइसक्यो। अब हाम्रो प्राइमेरी टेक्स्ट भइसक्यो, ब्यानर पनि डिजाइन गरिसक्यौँ, अनि लोकेसन पनि काठमाडौँमा देखाउने, झापामा नदेखाउने नि। अनि कति पो त हालेको थिएँ मैले त्यो 20 वर्षदेखि 40 वर्ष कि 60 वर्षको मान्छेलाई देखाउने, केटालाई पनि देखाउने, केटीलाई पनि देखाउने, सबै कुरा मैले मेन्सन गरिसकेँ। अब यहाँ आएर मैले के गरेँ त, एडभान्स प्रिभ्यूमा गएर मैले क्लिक गरेँ। मेरो एड कस्तो हुन्छ हेरौँ है त। अब लु मेरो एड होइन, हाम्रो एड, हामीले सबैले गरेको हो नि यो। हाम्रो एड कस्तो हुन्छ त यहाँ हेर्नु है, यस्तो टाइपमा हुन्छ हाम्रो एड। अब लु यहाँ हेर्नु त है, यो भनेको हाम्रो एड भयो क्या तपाईँको है। यहाँ हेर्नु, एड यसरी नै सो हुने, तपाईँले फेसबुक चलाउँदाखेरि आएको छ होला नि यसरी, यहाँ स्पोन्सर भनेर एकैछिन पर्खनु है त। ल तपाईँको ल फेसबुकमा आउँछ नि यसरी, यहाँनिर एड यसरी नै त आउने, तपाईँको स्पोन्सर भनेर आउँछ नि। यहाँ हेर्नु त तपाईँको स्पोन्सर छ यहाँ। ल यहाँनिर मैले मार्क गरिदिएको छु, यहाँ हेर्नु स्पोन्सर भनेर आयो भने के बुझ्नु, त्यो एड हो। कोही मान्छेले एड चलाइरहेको छ र तपाईँलाई टार्गेट गरिरहेको छ। तपाईँको फोनमा स्पोन्सर भनेर आयो भने चाहिँ के बुझ्नु पर्यो तपाईँले, कोही मान्छेले एड चलाएको छ र तपाईँलाई टार्गेट गरेको छ, तपाईँलाई टार्गेट गरेको छ, त्यही भएर तपाईँको फोनमा एड आएको हो क्या, बुझ्नुभयो नि।
त्यस्तो हुन्छ नि। अब यसरी हाम्रो एड रेडी भइसक्यो। यहाँ हेर्नु है, यो हाम्रो फिडमा, फेसबुकको फिडमा यसरी देखाउँछ नै। अनि त्यसपछि भनेको भिडियोमा यसरी देखाउँछ, अनि त्यसपछि मार्केट प्लेसमा पनि देखाउँछ। यहाँ सबै अप्सन देख्छ, हामीले केही गर्नु पर्दैन, जस्ट एकचोटि रेडी गर्ने अनि जस्ट पब्लिस। रिलमा पनि देखाउँछ यसरी है। यस्तोरी हामीले यो काम गर्न सक्छौँ नि। अब हामीले जस्ट के गर्नु पर्यो त, सबै कुरा भइसक्यो। फिडमा यसरी आउँछ, रिलमा यसरी आउँछ, सर्चमा, सर्च रिजल्टमा पनि आउने रहेछ। हाम्रो सर्च रिजल्टमा पनि एड यो डिस्प्लेमा आउँछ नि। सबै कुरा हामीले प्रिभ्यू गरेर सबै कुरा ओके छ। तपाईँको यहाँ ओके छ भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर हेर्नु पऱ्यो, यहाँ टिक लगाएको हुनु पऱ्यो है। ग्रिन कलरको टिक छ भने चाहिँ के बुझ्नु, तपाईँको एड पर्फेक्ट छ है, हामीले बनाएको एड पर्फेक्ट छ। अब जस्ट के गर्नु पऱ्यो त, मैले मेरो एडलाई यहाँनिर क्लिक गर्नु पऱ्यो। पब्लिसमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, मेरो एड पब्लिस हुन्छ र पब्लिस हुने बित्तिकै मेरो एड ओभरअल नेपालभरि मैले जो जसलाई टार्गेट गरेको छु सबैको फोनमा पुग्छ। तर झापामा चाहिँ त्यो एड रन हुँदैन, किनकि मैले झापामा एड देखाउँदिनँ भनेर भनेको थिएँ नि। ल, यो चाहिँ हाम्रो भयो 5 डेज डिजिटल मार्केटिङको बुट क्याम्प नै आज हामीले कम्प्लिट गऱ्यौँ। हामीले प्रोफेसनल वेमा एड रन गर्ने तरिका पनि बुझ्यौँ नि। सो हजुरलाई यसमा केही
सर थोरै रिभाइज गरिदिनुहुन्थ्यो कि अगाडिको पाटो चाहिँ?
हजुर
थोरै अलिकति रिभाइज गरिदिनुहुन्थ्यो कि यो डिजिटल मार्केटिङ पेज लाइक भन्दा थोरै अगाडिको पाटो चाहिँ थोरै रिभाइज मात्रै सर, 1-1.5 मिनट लाग्ला।
ए हस् हस् हस्, ठिकै छ, म थोरै भनिदिइहाल्छु। ल, तपाईँले कुन पार्ट भन्नुभएको पक्नु ल एकैछिन, यसलाई म तल झार्छु। हजुरले
हजुर, योभन्दा अगाडिको पार्ट सर, यहाँसम्म त बुझेको छु मैले, त्यहाँभन्दा।
यहाँसम्म बुझ्नुभयो, तपाईँले क्याम्पेन चुज गर्ने यो पनि बुझ्नुभयो।
हजुर हजुर, सबै बुझेँ।
क्याम्पेन चुज गरेपछि केही गर्नु परेन, जस्ट हामीले के गर्यौँ त, नेक्स्टमा गएर क्लिक गऱ्यौँ। हो
त्योभन्दा पनि अझै अगाडिको छ, अलिक पछि जोइन भएको थिएँ सर, मलाई सबै थाहा छ।
ठिक छ, मजा हुन्छ। ल, हामी यहाँसम्म आइसक्यौँ नि। यो पनि त हामीले बुझिसक्यौँ होला यो, कि यही पार्ट भन्नुभएको तपाईँले कन्भर्सन लोकेसन चुज गर्ने?
हजुर, योभन्दा पनि डलर कार्डको के कुरा गर्नुभएको थियो नि अगाडि, त्यो सम्बन्धी सर।
ए भनेपछि त अझै अगाडिको चाहिँ भन्नुभएको हजुरले।
अगाडिको चाहिँ थोरै त्यो यहाँसम्म चाहिँ बुझाइदिनु न सर, अगाडिको पार्ट।
ल ल, भनेपछि यिनीहरू त तपाईँले बुझ्नुभयो नि।
हजुर, एकदम एकदम सर, यो प्रश्न क्लियर भयो।
ल ठिक छ, कार्ड एक्सेस गर्ने सोध्नु भएको हो नि हजुरले। ल ठिक छ, कार्ड एक्सेस गर्नु पऱ्यो भने अब जस्ट के गर्ने भन्दाखेरि चाहिँ पहिला मैले यसलाई क्लोज गरिदिएँ। ल, पहिला हाम्रो त्यो मेन एकाउन्टमा जाउँ। ल, त्यहाँ जानको लागि जस्ट के गर्ने, तपाईँले केही गर्नु पर्दैन, जस्ट यहाँ एउटा सेटिङको अप्सन हुन्छ, यहाँनिर तपाईँको सेटिङको अप्सन हुन्छ, तपाईँले यो सेटिङमा गएर क्लिक गरिदिने। बिजनेस सेटिङमा तपाईँ यो डिस्प्लेमा आउनुहुन्छ। जहिले पनि हामी सुरुमा यो डिस्प्लेमा आउने, यो डिस्प्लेमा आइसकेपछि के गर्ने त, एड एकाउन्ट भन्ने अप्सन छ यहाँनिर तपाईँको, ए एड एकाउन्ट, ठिक छ। एड एकाउन्टमा गएर के गर्ने त, एड एकाउन्टमा क्लिक गर्ने। एड एकाउन्टमा क्लिक गरिसकेपछि अब हामीलाई फर्स्टमा डलर कार्ड के गर्नु त, लिङ्क गर्नु पर्यो। डलर कार्ड लिङ्क गर्न पहिला तपाईँले ब्याङ्कमा गएर डलर कार्ड बनाउनुपर्छ। डलर कार्ड बनाउनुको लागि तपाईँसँग प्यान कार्ड हुनुपर्छ। प्यान कार्ड भइसकेपछि मात्रै तपाईँको डलर कार्ड बन्ने हो। डलर कार्ड बनाइसकेपछि तपाईँले त्यो लिङ्क गर्नको लागि अब के गर्ने त, यहाँनिर क्लिक गर्ने, यो एरोमा, सबैकोमा यही हो, लेआउट यस्तै हुन्छ। जस्ट यो लेआउटमा गएर क्लिक गरिदिनु, अनि त्यसपछि भ्यू पेमेन्ट मेथडमा गएर क्लिक गरिदिनु। त्यसपछि के गर्ने भन्दाखेरि अलिकति स्क्रोल गरेर तल आउने, अनि तपाईँको यहाँनिर एउटा अप्सन हुन्छ है, एड पेमेन्ट मेथड भन्ने एउटा अप्सन हुन्छ। के गर्ने भन्दाखेरि चाहिँ अब एड पेमेन्ट मेथडमा गएर क्लिक गरिदिनु। अनि त्यसपछि तपाईँको अब मोस्टली 90% हामी यही चलाउने हो क्या, तपाईँको यो डेबिट कार्ड र क्रेडिट कार्ड, डलर कार्ड पनि भन्छौँ हामी यसलाई। तपाईँको पेपाल एकाउन्ट छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। जस्ट नेक्स्ट गरिदिनु यसमा। अब तपाईँको यो सबै यो जे जे इन्फर्मेसन छ नि तपाईँको यहाँ के के देखाएको छ नि यो सब।
सर, एउटा कुरा सोधौँ सर?
हजुर सोध्नु न।
सर, यो नेपालको जुन डलर कार्ड बनाइन्छ नि, त्यसमा के हुन्छ सर?
हजुर,
लिमिटेसन हुन्छ कि के हुन्छ सर? जस्तो हामीले यतिकै बनाउनै पर्छ भन्ने हुन्छ कि?
लिमिटेसन यस्तो हुन्छ। हुन्छ, तपाईँको म क्लियर गरिदिइहाल्छु कि पहिला योभन्दा अगाडि एकजनाले सोध्नु भएको थियो, त्यो म क्लियर गरिदिइहाल्छु ल, तपाईँको पनि म सल्भ गरिदिइहाल्छु। हेर्नु, पहिला यहाँसम्म आउँछौँ। यहाँसम्म आइसकेपछि यहाँ तपाईँले जे जे इन्फर्म देख्दै हुन्छ नि इन्फर्मेसनहरू, यो सबै तपाईँको कार्डमा हुन्छ क्या। नेम अफ कार्ड जे छ त्यही लेख्ने, कार्ड नम्बर जे छ त्यही लेख्ने, यो एमएमवाइवाई यो एक्सपायरी डेटहरू पनि जे जे दिएको छ त्यही त्यही नम्बरहरू हालिदिने। सिबिभी नम्बर दिएको हुन्छ, यहाँ सिबिभी नम्बर पनि हालिदिने। यो सबै इन्फर्मेसन तपाईँको कार्डमा हुन्छ, भएको कुरा यहाँ टक्क फिल गरिदिने अनि यहाँ सेभमा गएर जस्ट क्लिक गर्ने, तपाईँको कार्ड लिङ्क हुन्छ क्या। अब बुझ्नुभयो नि, तपाईँको कार्ड लिङ्क हुन्छ। तपाईँले अब के गर्ने हो त, तपाईँको मोबाइल ब्याङ्किङबाट चाहिँ तपाईँले डलर कार्डमा लोड गर्ने हो, एमाउन्ट लोड गर्ने हो। $50, $60, कति डलर एमाउन्ट लोड गर्ने हो। लोड गरिसकेपछि अब के गर्छ, के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एकैछिन मैले यसलाई क्लियर गरेँ है त, सकिहाल्यो है अब हाम्रो।
त्यो सर आफ्नो डेबिट र क्रेडिट कार्डको युज गर्नु पऱ्यो है सर? आफ्नो गरिन्छ नि नेपालकै
हजुर हजुर, त्यो लोड गरिसकेपछि, एमाउन्ट लोड गरिसकेपछि तपाईँको यहाँनिर एमाउन्ट देखाउँछ क्या, तपाईँको यहाँनिर एमाउन्ट देखाउँछ है, कति एमाउन्ट छ तपाईँको।
नेपालकै डेबिट क्रेडिट कार्डको युज गर्नु पऱ्यो है?
मजाले मजाले इकम कार्ड पनि भन्छ, डलर कार्ड पनि हुन्छ। तपाईँले कुनै पनि कमर्सियल ब्याङ्कमा जानुभयो भने बनाइदिइहाल्छ तपाईँ, तर तपाईँसँग प्यान कार्ड चाहिँ हुनुपर्छ। अनि तपाईँले कति पैसा अहिलेसम्म एडमा खर्च गर्नुभएको छ, कसरी खर्च गर्नुभएको छ, त्यो सबै कुरा यहाँ देखाउँछ नि। ल अब एकजनाले हामीलाई के सोध्दै हुन्थ्यो भने डलर कार्डको लिमिट सोध्दै हुन्थ्यो नि। यस्तो छ, तपाईँको $500सम्म चाहिँ तपाईँले एक वर्षमा $500सम्म चाहिँ युज गर्न सक्नुहुन्छ नि, त्योभन्दा बढी चाहिँ मिल्दैन मोस्टली नेपालको बेसिसमा नि। तर तपाईँको फोरेनमा विदेशमा कोही हुनुहुन्छ भने विदेशबाट डाइरेक्ट तपाईँको डलर एकाउन्टमा पैसा हालिदिनु भयो भने चाहिँ त्यसरी चाहिँ तपाईँले 1000 भन्दा प्लस एमाउन्ट चाहिँ युज गर्न सक्नुहुन्छ। नभए मिनिमम लिमिट भनेको त 500 हो तपाईँको इयरली।
सर जस्तो मैले भनेको चाहिँ त्यो होइन क्या, जस्तो मानिलिउँ सुरुमा हामी एकाउन्ट खोल्छौँ नि, जस्तो डलर कार्ड खोल्यौँ भने, जस्तो डलर कार्ड खोल्दाखेरिको चाहिँ सुरुमा लिमिट, अब त्यो लिमिट त हाइयर लिमिट त 500 भयो होइन, लोवर लिमिट चाहिँ के हुन्छ सर त्यसको?
हजुर हजुर।
कि आफूले जति मन लाग्यो त्यति डिपोजिट गरेर चलाउने हुन्छ कि यसको यति लिमिटै भन्ने हुन्छ?
होइन, तपाईँले जति पनि डिपोजिट गर्न सक्नुहुन्छ, त्यसमा केही प्रब्लम हुँदैन। जस्तो तपाईँले $50 पनि डिपोजिट गरेर युज गर्न सक्नुभयो भने। तर के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा कुरा चाहिँ तपाईँलाई यो थाहा छ कि छैन, अरू ब्याङ्कमा चाहिँ तपाईँको सपोज हरेक डिपोजिटमा तपाईँको 500 रुपियाँ काट्छ नि, हरेक ब्याङ्क हरेक डिपोजिट त सपोज तपाईँको डलर काट्छ, तपाईँले अब एड चलाउनको लागि $50 चाहिँ तपाईँले लोड गर्नु पऱ्यो भनेपछि 500 रुपियाँ काटिदिन्छ। फेरि अब तपाईँले $1 लोड गर्नु पऱ्यो भने पनि फेरि 500 रुपियाँ काटिदिन्छ क्या। तर तपाईँले ग्लोबल आइएमईको युज गर्नुभयो भने चाहिँ त्यस्तो सर्भिस चार्जहरू केही पनि काट्दैन।
सर तपाईँले त्यो के अरे गिफ्ट कार्डबाट गर्न मिल्छ मिल्दैन भन्ने कुरा बुझिदिन्छु भन्दै हुन्थ्यो।
गिफ्ट कार्ड मैले रिसर्च मोस्टली चाहिँ मैले खासमा गिफ्ट कार्डहरू त्यस्तो युज गर्दिनँ, म चाहिँ पहिलेदेखि डलर कार्डै युज गरेको हो नि। तर मैले गिफ्ट कार्डको यसो रिसर्च गर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ कुनै कुनै सिचुएसनमा चाहिँ अब कुनै कुनै कन्डिसनमा चाहिँ त्यो युज पनि हुने रहेछ नि, र कुनै कुनै कन्डिसनमा चाहिँ अब त्यसले हुन्छ नि वर्क नगर्दो पनि रहेछ क्या। त्यस्तो चाहिँ मैले।
मैले अस्ति एकचोटि गरेको थिएँ कि अनि भएन, अनि बा मैले नजानेर हो कि भन्ने पनि केसहरू आयो क्या त्यहाँनिर।
हजुर।
अनि अब अनि अनि गिफ्ट कार्डले नै नहुने हो कि बा गिफ्ट कार्ड अरूले चाहिँ हुन्छ भन्छन् र गरेका छन्, बा मैले गर्ने तरिका पो नमिलेको हो कि भन्ने लाग्यो क्या मलाई त्यतिखेर।
तपाईँ भन्नु त। हजुर, तपाईँ नेपालमै हुनुहुन्छ तपाईँ?
म नेपालमै छु सर।
ए, त्यसो भए डलर कार्ड बनाउनु नि अझै सजिलो हुन्छ नि तपाईँलाई।
त्यो गर्दा फाइदा कि सर बाहिर विदेशकै एकाउन्ट चलाउँदा फाइदा?
डलर यस्तो हो, दुइटै एउटै हो नि खासमा चाहिँ। तपाईँको यस्तो हुन्छ क्या, तपाईँले नेपालमा बसेर तपाईँ गर्दै हुन्छ भने चाहिँ तपाईँले आफ्नो एउटा पर्सनल डलर कार्ड बनाउनु, अनि त्यसपछि मिनिमम अब एक वर्षमा $500सम्म त तपाईँले चलाउन मिल्यो नि, $500 चलाउने। अब तपाईँलाई अझै $1000सम्म चलाउनु छ भने चाहिँ के गर्ने, तपाईँको घरमा अरू अरू मेम्बर पनि हुन्छ, उहाँहरूको पनि तपाईँले डलर कार्ड बनाइदिने, त्यसरी पनि गर्न मिल्यो। अथवा तपाईँको अर्को अर्को टेक्निक चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको विदेशमा कोही आफन्त छ अथवा एकदम क्लोज रिलेटिभ्स कोही छ भने चाहिँ उहाँको डलर कार्ड तपाईँले यहाँ एक्सेस गरिदिने। जसरी अघि मैले यहाँ लिङ्क गरेँ नि डलर कार्ड, त्यो आइडीहरू हालेर तपाईँको रिलेटिभ्सको डलर कार्डको लिङ्क जस्ट यहाँ लिङ्क गरिदिने, अनि तपाईँले पैसा डाइरेक्ट अब रिलेटिभ्सलाई सेन्ड गर्न मिलिहाल्यो, अनि तपाईँले अनलिमिटेड पनि युज गर्न मिल्यो, त्यसरी पनि गर्न सक्नुहुन्छ।
सर जस्तो नेपालको हामी डलर कार्ड चलाउने र विदेशको डलर कार्ड चलाउनेमा हाम्रो नेपालमा ट्याक्स काट्नेहरू धेरै हुन्छ भन्ने पनि हल्ला सुनेको थिएँ क्या मैले। अब त्यो चाहिँ के हो, रियल रियल हो या रियल?
हजुर हजुर, काट्छ, होइन होइन, काट्छ काट्छ तपाईँको अलिअलि ट्याक्स।
त्यही त मैले चाहिँ के भन्न खोजेको नि, जस्तो मानिलिऊ विदेशको मसँग ऊ छ, डलरमा युज हुने एकाउन्ट छ, मैले मेरो आफन्तलाई भनेर या बनाउनु लगाएँ भने त्यसमा चाहिँ ट्याक्सहरू कम काट्छ अरे, एकदम लिमिटेड हुन्छ त्यसमा चाहिँ ट्याक्सहरू कट्ने, नेपालकोबाट बनाएकोमा चाहिँ एकदम धेरै हाई हुन्छ ट्याक्स काट्ने भन्ने चाहिँ मैले त्यो मिथ हो कि त्यो रियालिटी हो भन्ने कुरा।
हजुर। होइन, त्यो चाहिँ अब त्यहाँ चाहिँ मैले त्यस एकदम डिटेलली रिसर्च गरेको छुइनँ नि खासमा भन्नुपर्दाखेरि। अब भएकै कुरा हजुरलाई मैले सेयर गर्नु पऱ्यो भने अब मैले चाहिँ पहिल्यैदेखि अब नेपालकै बेसिसमा मात्रै गरिरहेको छु नि, तर जहाँसम्म मलाई लाग्छ तपाईँले बाहिरको कार्डहरू युज गर्दाखेरि अलिकति तपाईँलाई हुन्छ नि लोवर कस्ट चाहिँ तपाईँलाई पर्छ। नेपालमा चाहिँ अलिकति ट्याक्सहरू त काटिहाल्छ अलिअलि नि, बाहिरको कार्ड चलाउनु भने जस बेनिफिट चाहिँ हुन्छ है तपाईँलाई, त्यो चाहिँ म स्योर छु।
ए हुन्छ सर, हुन्छ, त्यही बुझ्न लागेको थिएँ। सरको त्यो नम्बर यहाँ मैले तपाईँले अघि भन्दै हुन्थ्यो कहाँ राखिदिनु सर भन्नु देखिएन सर।
अब मैले मेरो नम्बर तपाईँहरूलाई छोडिदिएको थिएँ, यहाँ म फेरि लेखिदिन्छु है त। ल मलाई धेरैजनाले
तपाईँले वाट्सएपमै लेखिदिनु भयो भने सजिलो हुन्थ्यो सर। त्यो भेटिन्थ्यो पनि त्यो देखिँदै देखिएन क्या, त्यो कहाँ गयो कहाँ गयो भयो क्या त्यो नम्बर।
ल मैले यहाँ फेरि हालिदिएको छु ल, 9824066408। ल ल ठिक छ। अब आजको कोर्स चाहिँ हाम्रो यति नै भयो।
यो बिजनेस म्यानेजर एकाउन्टबाटै गर्ने होइन सर यो सबै काम?
सबै बिजनेस तपाईँलाई एउटा प्रोफेसनल मान्छेले गर्ने पनि यही हो। तपाईँले काहीँ गएर डिजिटल मार्केटिङको एडभान्स सिक्नुभयो भने तपाईँलाई सोसल मिडिया मार्केटिङ हो। हामीले अहिले मेन सिकेको भनेको सोसल मिडिया मार्केटिङलाई टार्गेट गरेर सिकेको हो क्या। तपाईँलाई यही नै हो प्रोसेस गर्ने तरिका, प्रोफेसनल मान्छेले पनि गर्ने तरिका यही नै हो खासमा।
यो टिकटकहरूको लागि बेग्लै हुन्छ नि होइन सर?
सर मैले
टिकटकमा, नेपालमा टिकटकमा त त्यो टिकटकको बेसिसमा त एड चलाउन मिल्दैन नि टिकटकमा त तपाईँको।
ए फेसबुक र इन्स्टाग्राम मात्रै हो सर?
फेसबुक र इन्स्टाग्राम मात्र यसमा चाहिँ।
अनि यो युट्युबको लागि एड चाहिँ सर कसरी गर्ने चाहिँ?
युट्युबको लागि तपाईँको सर्च इन्जिन मार्केटिङ भन्छ नि, त्यसमा तपाईँको गुगल एड रन गर्न मिल्छ, डिस्प्ले एड रन गर्न मिल्छ तपाईँको नि।
ए हजुर हजुर।
त्यो भनेको अलिकति बेग्लै लाइनमा पर्छ त्यो तपाईँको। त्यो चाहिँ अहिले हामीले गरेको चाहिँ हामीले टार्गेट सिकेको भनेको सोसल मिडिया मार्केटिङ सिकेको, तपाईँले भनेको कुरा चाहिँ सर्च इन्जिन मार्केटिङमा पर्छ क्या।
ए ए हजुर सर। अब सर यो सोसियल यो कसरी चाहिँ सुरुबाट जाने सर, एकचोटि सर र प्रिफेस बताइदिनु त अगाडिको भागको सर। हजुर सुरुमा आउँदाखेरि।
है होइन, भन्नाले कसरी क्लाइन्टहरू भेला पार्ने, कसरी काम गर्ने त्यो भन्नुभएको तपाईँले?
हजुर हजुर सर।
के हुन्छ भन्दाखेरि चाहिँ पहिला तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको, म नेपालकै बेसिसमा भन्छु है, तपाईँले पहिला बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्नुहुन्छ, आफ्नो बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्नुहुन्छ। बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि चाहिँ तपाईँको आफ्नो एड म्यानेजर एकाउन्ट क्रिएट गर्नुहुन्छ। एड म्यानेजर एकाउन्ट क्रिएट गरिसकेपछि अब तपाईँलाई एड चलाउन आउँछ, तपाईँलाई कपी राइटिङ गर्न आउँछ, तपाईँलाई कसैको ठुल्ठुलो बिजनेस यस्तो हुन्छ क्या, ठुल्ठुलो बिजनेससँग त टाइम हुँदैन क्या तपाईँको सोसल मिडिया पेजमा पोस्ट गर्ने। यो सानोतिनो इन्स्टिट्युट भयो, सानोतिनो अर्गनाइजेसनले पो अनरले नै तपाईँको बिजनेस चलाउने हेनतेन गर्ने हुन्छ, तर ठुल्ठुलो बिजनेसमा त्यस्तो हुँदैन क्या। तपाईँको बेग्लै सोसल मिडिया एक्सपर्ट उसले खोजेर तपाईँलाई हायर गरेर तपाईँलाई पेमेन्ट गर्ने हो क्या उसले। अब त्यो गऱ्यो भने चाहिँ के गर्ने तपाईँको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग बिजनेस म्यानेजर एकाउन्ट हुन्छ, तपाईँसँग एड म्यानेजर एकाउन्ट हुन्छ, तपाईँले मल्टिपल पेजहरू अथवा मल्टिपल बिजनेससँग कुरा गरेर के भन्ने भन्दाखेरि चाहिँ म तपाईँको बिजनेस ह्यान्डल गर्छु, मलाई एडहरू रन गर्न आउँछ, एकदम प्रोफेसनल वेमा म तपाईँलाई रिपोर्ट दिन सक्छु। अहिले त हामीले यहाँ रिपोर्टहरू निकाल्ने कुराहरू सिकेनौँ किनकि हामीसँग टाइम अलिकति कम्ती थियो। रिपोर्ट कसरी निकाल्ने, रिपोर्ट क्लाइन्टलाई कसरी बुझाउने, हामीले रिपोर्ट पनि त देखाउनु पऱ्यो। एड त चलाएँ, अब क्लाइन्टलाई थाहा हुनु पऱ्यो नि त कति पैसा खर्च भयो, कति रुपियाँ खर्च भयो, कसरी खर्च भयो, त्यो रिपोर्ट एक्सलमा हामीले एकदम डिटेल रिपोर्ट निकाल्न मिल्छ। हामीले क्लाइन्टहरू 4-5वटा क्लाइन्टहरू भेला पार्ने, तिनीहरूको पेजको एक्सेस लिने हो, अनि पेजको एक्सेस लिएर अब क्लाइन्टले के भन्छ, एउटा क्लाइन्टले यो काम गर्दै भन्छ, तपाईँले त्यो काम गरिदिने। एउटा क्लाइन्टले मलाई पेज लाइक क्याम्पेन चलाइदिए भन्यो भने पेज लाइक क्याम्पेन चलाइदिए, एउटा क्लाइन्टले अवेरनेस क्याम्पेन चलाइदिए, लिड क्याम्पेन चलाइदिए, जे भन्छ त्यही काम तपाईँले बसी बसी कम्प्युटरमा गरिदिने हो, यति हो। अनि तपाईँले पैसा चाहिँ कसरी कमाउने भन्दाखेरि चाहिँ डिजिटल मार्केटिङमा पैसा कसरी कमाउँछ भन्दाखेरि तपाईँले सर्भिस चार्ज लिने हो क्या। सपोज तपाईँको क्लाइन्टले के भन्यो भन्दाखेरि चाहिँ $100को एड चलाइदिए भन्यो, तपाईँले $100को एड चलाइदिनुहुन्छ। अब पैसा तपाईँसँग कसरी आउँछ भन्दाखेरि चाहिँ त्यो $100को सर्भिस चार्ज, तपाईँ सर्भिस चार्ज कति लिनुहुन्छ त? 30% लिनुहुन्छ, 40% लिनुहुन्छ, 50% लिनुहुन्छ, त्यसरी तपाईँले कमाउने हो क्या खासमा पैसा चाहिँ। मिनिमम चाहिँ 30%देखि स्टार्ट हुन्छ। $100को चलाउनु भयो भने तपाईँले लगभग 30% लिनुहुन्छ, अनि $30 त्यसरी कमाउने क्या खासमा चाहिँ। तपाईँको $1000को कमाउनु भयो भने $300 नै त्यस्तो हुन्छ। ल ठिकै छ, आजको चाहिँ अब यति नै भयो नि हजुर।
सर यो एउटा मलाई सोधिहाल्नु लास्टमा, एड एकाउन्ट चाहिँ कसरी बनाइयो सर? यो म पछि आएको थिएँ, जोइन भएको थिएँ ठ्याक्क।
अब यसो गरौँ न, तपाईँ मलाई, मैले वाट्सएप नम्बर छोडिदिएको छु कि मलाई वाट्सएपमा मेसेज गर्नु, म हजुरलाई हेल्प गरिदिन्छु नि त्यतिखेर ल।
हस् हस् हस्, thank you.
म जस्ट तपाईँ मेसेज चाहिँ गर्नु, म हेल्प 100% गरिदिन्छु, त्यति ढुक्क हुनु तपाईँ चाहिँ। तर मेसेजै आएन भने चाहिँ मलाई पनि थाहा हुँदैन। ल ठिकै छ, अब आज हामीले यति नै गऱ्यौँ हो, हाम्रो कोर्स यति नै भयो। हाम्रो शिव सरले हजुरहरूसँग केही इन्फर्मेसन सेयर गर्नु जस्तो लाग्यो। ल ठिकै छ, हस् मैले म्युट गरिदिएँ है त। ल।
ल ठिक छ, धन्यवाद योगेश सर। यहाँले 5 दिनसम्म डिजिटल मार्केटिङको सहजीकरण गर्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो त क्लास? आज त हामी धेरै थोरै छौँ। ल ठिक छ, एउटा डिजिटल मार्केटिङको फेसबुकलाई कसरी रन गर्ने भन्ने बेसिक भन्दा पनि यो सोसल मिडियाको लागि त राम्रै कुरा हो जस्तो लाग्छ।
यो यो 5 दिने भन्दा पनि 10 दिने चाहिँ राख्नुभएको सरले, अलिकति अलिक बेसी फाइदामूलक हुन्थ्यो। यो चाहिँ एकदम त्यो के अरे छ्यास्स छ्वास्स छुवाए जस्तो मात्रै भयो क्या सर।
होइन, छ्यास्स छ्यास्स भन्दा पनि तपाईँको यति कुरा नै तपाईँले बुझ्नुभयो भने एड चलाउन त मजाले सकिहाल्नुहुन्छ नि। आफ्नो लागि एड चलाउन चाहिँ मजाले सक्नुहुन्छ। हाम्रो कोर्स चाहिँ एडभान्स कोर्स पनि हुन्छ, 5 गतेबाट 30 दिनको कोर्स हुन्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यसमा चाहिँ हामी सर्च इन्जिन अप्टिमाइजेसनदेखि लिएर अटोमेसनदेखि लिएर होइन सबै पार्टहरू चाहिँ त्यसमा छुन्छ। ल आजलाई यति गरौँ क्या है। ल हुन्छ, शुभरात्रि।